हाम्रो देशलाई यति धेरै प्रदेश, यति धेरै दल चाहिएको छ कि छैन? 77वटा जिल्लामा 177वटा राजनीतिक दलको आवश्यकता छ कि छैन? विचार उस्तै उस्तै देखिने, मोर्चा एकै ठाउँमा बन्न सक्ने, सत्तामा जानको लागि एकै ठाउँमा ध्रुवकृत हुन सक्ने, तर मेरो दल फरक हो भनेर दाबी गर्नेहरू, यो नैतिक रूपबाट, वैचारिक रूपबाट र देशको भविष्यको रूपबाट यो ठिक हो कि होइन? कतै हाम्रो देशको लागि राइट टु सेन्टर र लेफ्ट टु सेन्टर गरिकन दुईटा मात्रै दल भए पुग्छ कि? कतै हाम्रो देशलाई तिनवटा मात्रै प्रदेश भए पुग्छ कि? 24-24 जिल्लाको प्रत्येक प्रदेशले भारत र चीनको सीमा छुने गरी तिनवटा प्रदेश बनाउने र काठमाडौँ, ललितपुर, भक्तपुरलाई सबैको साझा र कसैको नाइ, त्यसरी कमन टेरिटोरी बनाएर जान सकिन्छ कि? अर्थात् एक देश, दुई दल र तीन प्रदेशमा जान सकिन्छ कि? त्यतापट्टि पनि चिन्तन गर्ने हो कि? यो सँगसँगै निर्वाचनको कुरामा चाहिँ स्थानीय तह पूर्ण रूपेण गैरदलीय हुनुपर्छ। किनभने स्थानीय तह भनेको जन्म दर्ता, विवाह दर्ता, मृत्यु दर्ता, नागरिकता, सीमाका सिफारिस जस्ता नागरिकको दैनिक जीवनयापनका लागि चाहिने कुराहरू भएकोले त्यहाँ चाहिँ दलीय आवरणमा नागरिकलाई थप पीडा हुँदै गरेको कुरा यसअघिका वक्ता बालकृष्णजीले पनि भन्नुभयो र हामी सबैले भोगेका छौँ। धेरै समस्या आयो दलीयकरण हुँदाखेरि स्थानीय तहमा र एउटा ठुलो जमात जो चाहिँ आफ्नो पेसाबाट अवकाश लिइसक्नु भएको छ, त्यस्ता बौद्धिक जमातहरू जो गाउँमा गएर बस्नु भएको छ, उहाँहरूलाई स्पेस पनि भइदिएन। त्यही भएर स्थानीय तह चाहिँ गैरदलीय बनाउने, प्रदेश र सङ्घका कुराहरू चाहिँ पूर्ण निर्वाचनमा लाने, 100% निर्वाचित बनाउने, बरु टिकटमा कोटा दिनुको साटो निर्वाचन क्षेत्र नै आरक्षित गर्ने। एउटा जिल्लामा 4वटा निर्वाचन क्षेत्र छ भने पहिलो चरणको लागि एउटा महिलाका लागि, एउटा दलितका लागि आरक्षण गर्ने। जुन पार्टीले टिकट दिए पनि त्यहाँ महिलालाई नै दिनुपर्ने, दलितलाई नै दिनुपर्ने। त्यो हुँदाखेरि प्रतिस्पर्धाबाट विजित भएर आइसकेपछि संसदमा फरकपना देखिँदैन। अहिले चाहिँ निर्वाचितले समानुपातिकलाई गर्ने व्यवहारहरू फरक छ, समानुपातिकलाई कतिखेर पार्टीले फिर्ता बोलाइदिन्छ त्यो ठेगान भएन। त्यसरी यो समानुपातिक अर्थात् यो कतिपय ठाउँमा यो विभिन्न आग्रह पूर्वाग्रह, विभिन्न दबाव, विभिन्न स्वार्थले व्यक्ति चयन हुन्छ, त्यो प्रक्रिया पनि सिद्धिन्थ्यो। त्यही भएर निर्वाचन क्षेत्र नै एलोकेट गर्ने र त्यो रोटेसनमा गर्ने, पहिलो चरणमा यो क्षेत्र महिलाका लागि छ भने अर्को चरणमा अर्को जिल्लाको अर्को क्षेत्र गरिदिने र त्यो क्षेत्रलाई सधैँ आरक्षणमा नलाने, सधैँ त्यसलाई संरक्षण नगर्ने, खुल्लामै लाने। त्यसरी चाहिँ टिकट दिनुभन्दा, व्यक्ति चयन गर्नुभन्दा क्षेत्र नै एलोकेट गर्दा राम्रो हो कि? राष्ट्रिय सभालाई पूर्ण प्राज्ञिक बनाउने, गैरदलीय बनाउने, विषयहरूको विज्ञहरू, विषयगत विज्ञहरू बस्ने ठाउँ बनाउने कि? त्यो सँगसँगै एउटा कुरा के पनि हामीले गर्नुपर्छ कि नो वर्क नो पे, संसदमा उपस्थित नहुने, विषयवस्तुमा भाग नलिने, आफ्नो धारणा नराख्ने र पछि तिनै विषयलाई लिएर सडक तताउने कामहरू पटक पटक हुँदै आएको छ। जो व्यक्ति संसदमा उपस्थित हुँदैन त्यसलाई त्यो दिनको श्रम वा पारिश्रमिक नदिने कि, त्यस्ता कुराहरू पनि सँगसँगै लाने र थोरै मात्रै। तर हाम्रा अग्रज पत्रकारजीले पनि युवराज सरले उठाउनु भएको कुरा चाहिँ यो पार्टीले टिकट वितरण गर्दा यो नेपाल बाहिरको शक्ति केन्द्रहरूले स्रोत, साधन र दबाब पनि दिन्छ भन्ने कुराको सङ्केत उहाँले गर्नुभएको छ। यो बहुतै ठुलो समस्या हो। यसलाई हामीले गहन रूपबाट लिनुपर्छ कि नेपालका दलहरू स्वचालित छन् कि सञ्चालित छन्। त्यो कुरालाई पनि हामीले बिस्तारै समेट्दै जाने हो भने मलाई लाग्छ निर्वाचन राम्रो हुने हो। र प्रधान कुरा के छ भने जबसम्म जनप्रतिनिधिसँग हामी बजेट जोडिरहन्छौँ तबसम्म निर्वाचन महँगो भइरहन्छ। किनभने लगानी गरेपछि वार्षिक बजेटहरू जुन नेताजीहरूले पाउनुहुन्छ त्यसका लागि उहाँहरूले पुँजी खोजेर, ऋण खोजेर लगानी गरेर जित्नुहुन्छ। जनप्रतिनिधि भनेको नीति बनाउने हो, जनप्रतिनिधि भनेको निगरानी गर्ने हो, उनले बाटो बनाउने होइन। बाटो चाहियो भनेर त्यो आवश्यकता बोध गर्ने हो र त्यो नीतिमा अगाडि बढ्ने हो, पैसा बोक्ने होइन। जब हामी जनप्रतिनिधिबाट बजेट छुट्याइदिन्छौँ, जब जनप्रतिनिधिलाई हामीले एकमुष्ट बजेट दिँदैनौँ, जुन खालको बजेट नेता भएका कारणले पाइन्छ, त्यो बजेट हटाउने बित्तिकै मलाई लाग्छ निर्वाचन धेरै सस्तो हुन्छ र अधिकांश मान्छेहरू लगानी गरेर असुलीको बाटोमा लाग्दैन। धन्यवाद।
तर यसमा यो प्रदेश सरकारको बारेमा अथवा प्रदेश निर्वाचनको बारेमा केही कुरा छैन।
त्यो चाहिँ के हो त होइन, एउटा कुरा आउनु पर्यो।
सेटिङ बनाउनुपर्छ क्या।
किनभनेदेखि डाक्टर राजेश अहिराजजीले तीन प्रदेशको कुरा गर्दै हुनुहुन्थ्यो, नेपालका लागि नेपाली पार्टीले प्रदेश हटाउनुपर्छ भन्दै हुनुहुन्छ, त्यही भएर नराखेको हो कि होइन, अब त्यो कुरा तपाईँबाट आउनु पर्यो।
ल त म मिलाउने। तपाईँ के हो क्या?
र अर्को कुरा 115वटा सभासदहरू हुनुपर्छ, सांसद हुनुपर्छ भन्नुभएको छ, यसको वैज्ञानिक आधार के त?
बोलेको
अहिले 275 छ, 115लाई कसरी गर्न खोज्नुभयो? त्यसलाई कुनै टेक्निक अथवा कुनै फर्मुला ल्याउनु भएको हो कि त्यसै राखिदिउँ भनेको हो?
तपाईँको त्यो अलिक धेरै
यो कुरा चाहिँ क्लियर हुनुपर्छ, कार्यपत्रमा पछि क्लियर होस् भन्ने म चाहन्छु। त्यस्तै मन्त्री 11जना भन्नुभएको छ, यो मन्त्री पनि 11जना यो चाहिँ नभई नहुने भएकोले 11 भनेको हो भन्ने आधार हुनु पर्यो, त्यो कार्यपत्रमा आउनु पर्यो भन्ने मलाई लाग्छ।
ट्युबलाइटमा हालिदिउँ, ट्युबलाइटमा हालिदिउँ, ट्युबलाइटमा त्यो लाइट हेर्ने, ट्युबलाइटमा हालिदिउँ।
सबभन्दा गजबको कुरा चाहिँ यो कार्यपत्र नभएको कुरा म यहाँ गरौँ। सिपी मैनाली सर हुनुहुन्छ, उहाँ नेता, उहाँ दोस्रो संविधान सभामा म थिएँ भनिसकेपछि मेरो मनमा एउटा प्रश्न उठ्यो। दोस्रो संविधान सभाको त्यो संसदले नै पछि संसदमा रूपान्तरण भएपछि नै स्थानीय निर्वाचन सम्बन्धी 73को ऐन जारी गरेको हो, पारित गरेको हो, त्यो पनि सर्वसम्मतिले भन्ने आएको छ है तपाईँले, भनेपछि उहाँ पनि त्यसमा हुनुहुन्थ्यो।
त्यही त हेर्न हो, हामीले देखायो नि। तपाईँले भिडियो बनाउनु कहाँ
संविधानमा अघि उहाँले के भन्नुभयो, संविधानमा त्यो 6 महिनाभित्रमा गर्नुपर्छ भन्नेलाई उहाँले फोकस गरेर भन्नुभयो।
यो हुनु टुङ्गो उडायो उड्याउने होइन, टिका टिका आउँछ कि पुरा।
त्यसो भए त्यो ऐनमा त दुई महिना अगाडि गरिसक्नुपर्छ भन्ने लेख्ने बेला तपाईँ कहाँ हुनुहुन्थ्यो त्यतिखेर, होइन?
यो अगाडि अघिको मलाई जाउँ फेरि हेर्नु नयाँ लगाइदेऊ
किन सर्वसम्मतिले गरे नि त। त्यतिखेर मैले यहाँ के लेख्न खोजेको थिएँ भनेदेखि त्यतिखेर बस्ने मान्छेहरू नै, सभासदहरू नै अध्ययनशील थिएनन् भन्ने खोजेको थिएँ, तर अब उहाँलाई अध्ययनशील भन्न म सक्दिनँ फेरि, किनभने हाम्रो लागि प्रेरणाको स्रोत हुनुहुन्छ भन्ने कुरा सिपी मैनालीजी भन्ने कुरा त यसको एन्सर चाहिँ चाहियो।
नयाँ लगाइदेऊ। केमा आइरहेको छ? म्यासेजमा होला।
अब त्यस पछाडि के कुरा आयो भनेदेखि अर्को कुरा, जस्तो यहाँ दुईवटा कुरा आएको छ, एउटा संविधानमा बाजिएकोले संविधान मूल हो, त्यसैले त्यसअनुसार हिँड्नुपर्छ भन्ने एउटा तर्क आएको छ।
ठिक छ तर अहिले अहिले ठिक छ। गरम मात्रै गरेर ल भयो
अर्को तर्क होइन, त्यो संविधानको एउटा वाक्य इरर छ जुन 6 महिनाभित्रमा गर्नुपर्छ भन्ने इरर हो, त्यसलाई हटाउनुपर्छ, त्यसलाई डिलिट गर्नुपर्छ भन्ने कुरा छ।
ल त्यो मेनुबाट पर्छ कि चलाउने बनाउनुपर्छ। टिका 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 दल्तीले हेर्न 32 टिका मेरो भनेर दिइहाल्नु छ, मेरो
गठबन्धनले त मानेन मानेन, हाम्रो यो फोरमले संविधान नै चेन्ज गर्नुपर्छ भन्ने कुरा किन भन्दैन?
5000 त्यो चाहिँ 32 32 टिका राख्छ।
संविधानको एक वाक्य हटाउनुपर्छ भन्ने किन भन्दैन? त्यो संविधानको एक वाक्य दुई तिहाईले हटाउन सकिन्छ। 2073को ऐन त सर्वसम्मतिले भएको छ, हेर्नुहोस् है फेरि त्यहाँ कुरा कतिको कुरा छ, गहनशील कुरा छ। त्यसले त्यो ऐन बनाउने बेलामा खेलबाड गरे सांसदहरूले, त्यसमा खेद प्रस्ताव हामीले पारित गर्नु पऱ्यो, किनभने किन हेरेन संविधानलाई भनेर।
को भन्नु?
त्यस पछाडि तर अहिले पनि हामीले किन त्यो संविधानमै चेन्ज गर्न सक्दैन एक लाइनलाई भनेर किन भन्दैनौँ?
यो अघि बोलेको
र हामी त संविधानलाई मूलमा मान्छौँ भन्छ, संविधान भनेको त बाँदरको पुच्छर लौरो र हतियार भनिसक्नुभयो।
जेसुकै पो म त्यहाँ हेर्नु नि, त्यही एउटा मात्रै त्यो म्यासेजमा हेर न।
अझ म के भन्छु भने यो त एनजिओको प्रतिवेदन जस्तै हो। एनजिओले आफ्नो प्रगति गरेको धेरै प्रतिवेदन लेख्छ, काम केही भएको हुँदैन। यो पनि प्रतिवेदन जस्तो भयो, प्रत्येक पेजमा संविधानमा गल्ती छ भन्ने कुरा त संविधान विज्ञहरूले भनिरहनु भएकै छ। संविधान जति तपाईँले विरोध गर्यो त्यति धेरै कुरा त्यसमा म जान्न। तर अब यहाँ कुरा के आयो भनेदेखि म के भन्छु भने व्हाइट डेमोक्रेसी र ब्ल्याक डेमोक्रेसी, नेपाल अहिले ब्ल्याक डेमोक्रेसीमा हिँडिरहेको छ। आवधिक निर्वाचन नै व्हाइट डेमोक्रेसी हो, एउटा विशेषता त्यो पनि हो। तर हाम्रो के छ, निर्वाचनमा भ्रष्टाचारको कुरा छ, त्यो पनि ब्ल्याक डेमोक्रेसी अन्तर्गत भएको हो। म त निर्वाचन अधिकृत भएर पहिले आयलिङ्गमा काम गर्दाखेरि गाउँपालिकाको चुनाव गराएको छु वीरगन्जमा, एउटा रामपुर एउटा परवानीपुर भन्ने गाउँमा गरेको थिएँ त्यतिखेर, हेर्नुहोस् है। अब त्यो दुइटाको अनुभवहरू हेर्दाखेरि सिडिओले दिएको दबाब, यहाँ त के भने पार्टीले दिएको दबाब भन्छ, सिडिओले दिएको दबाब म आफै भुक्तभोगी छु। अब यहाँ 5 मिनटभित्र त हामी त्यो सुनाउन सक्दैनौँ, तर वृहत रूपमा कतै त्यस्तो भयो भने त्यो एक एक कहानीहरू मसँग छ। जस्तै म प्रदेश नम्बर 2 अहिले मधेस प्रदेश भएको छ, प्रत्येक प्रदेशको के अरे प्रत्येक जिल्लाको दुईटा दुईटा गाउँपालिका र नगरपालिकामा जनप्रतिनिधिहरूलाई तालिम दिन गएको थियो दलितहरूलाई। त्यहाँ दलित महिलाहरूको स्थिति देखेँ जो त्यो वडामा आउनुहुन्छ, त्यो महिलाहरू त ल्याप्चे लगाउने र साइन गर्ने बाहेक उहाँहरूलाई त पहिलोपटक यो हलमा आएको भनेर कुरा गर्ने बाहेक केही छैन। अनि त्यहाँ पुरुष दलितहरूले के भन्यो भनेदेखि कम्तीमा त्यहाँ पुरुषलाई जाने व्यवस्था भएको भए हामी अडिट गरेर हामीले त्यहाँनिर टेबल ठोकेर विकासको बजेट ल्याउन सक्थ्यौँ। हाम्रो महिलाहरूलाई त उनीहरूले हेपेर तर्क दिएर त्यो काम साइन गराइहाल्छन्, भत्ता दिइहाल्छन्, चुप लगाएर बस्छन् भन्ने भएको छ। यसमा के हो भन्ने कुरा तपाईँहरूले यहाँ उठाउनु पर्यो। अर्को ज्येष्ठ नागरिकहरूको कुरा उठेको छ, यहाँ अलिकति उठ्यो, तर जसरी दलितलाई, महिलालाई, जनजातिलाई अथवा मुस्लिमलाई कसलाई अधिकारहरू दिएको छ, त्यसरी ज्येष्ठ नागरिकहरूलाई पनि स्थानीय निर्वाचनमा चाहिँ भिन्नै कोटा दिएर राख्यो भने उहाँहरूको अनुभवलाई हामीले समेट्न सक्छौँ। यो कुरालाई नेपालको लागि नेपाली पार्टी अथवा यो अभियानले उठाओस् भन्ने मेरो चाहना हो। तर अब यहाँ के छ भनेदेखि यो सबै कुरा गरिराख्दाखेरि समय कम छ, म छोटो रूपमा जान्छु। हामी विदेशमा बसेका नागरिकहरूलाई मत दिनुपर्छ, हाल्ने अधिकार दिनुपर्छ भन्छौँ, तर अहिले सत्तामा भएको प्रधानमन्त्री शेरबहादुर देउवाको पार्टीको चुनाव हुँदाखेरि खानेपानीको ट्याङ्कीमा गएर भोट हाल्नुपर्ने स्थिति आएको छ। ऊ त तरङ्ग तर्सिन्छ होला, किनभनेदेखि तपाईँले अहिले उठाउनुभयो अमेरिकाकै चुनाव प्रणाली, योभन्दा अगाडिको राष्ट्रपतिको चुनाव प्रणालीमा त्यहाँनिर ह्याक भएको अथवा त्यहाँनिर गलत के अरे युज भएको भन्ने कुरा हल्ला उठेको थियो, मिडियामा हामीले पढेको थियो। त्यसले गर्दाखेरि यसमा हामीले विदेशमा बस्ने नेपालीहरूलाई पनि भोट हाल्ने अधिकार त पाउनुपर्छ। यो त निर्वाचन आयोगको डिसिजन गर्ने छ, यसलाई सरकारले किन गरिरहेको छैन भन्ने कुरा, त्यो भोटर्सहरू आफ्नो नहुँदा गर्दैन भन्ने कुरा त यहाँ आइसक्यो। त्यसलाई चाहिँ दिनुपर्छ भन्ने कुरा हो। हामी अहिले मिश्रित निर्वाचन प्रणालीमा छौँ। निर्वाचन प्रणालीको विभिन्न कुराहरू सरले गर्नुभयो, तर अब यसमा के देख्छु भनेदेखि पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा जाने भनिसकेपछि 5 लाख अथवा 5 करोड रुपियाँ खर्च गरेर सभासदको टिकट लिएको अथवा 5 करोडले सांसद भएका घटनाहरू धेरै छन्, चन्दा दिएर गरेका घटनाहरू। यस्तो अवस्थामा के गर्ने त भन्दाखेरि संविधानको मस्यौदा बनाउन आएको यस गैसँगमा एउटा कुराकानी भएको थियो। त्यतिखेर विराटनगरको जेनियल होटलमा एकजना बलदेव राम भन्ने एकजना चमार समुदायको मान्छेले उहाँलाई के भन्नुभयो भने उहाँ भूमि अधिकार आयोगको अध्यक्ष पनि हुनुभयो पछि त्यसमा, तर उहाँले के भन्नुभयो भने मलाई प्रचण्डजीले पनि फोन गरेर मेरो पार्टीबाट उठ भन्दै हुन्छ, मलाई माधव नेपालले पनि उठ भन्दै हुन्छ, म दुवैतिर जान चाहन्न, तर म संविधान बनाउने ठाउँमा जान चाहन्छु, कसरी जानु भनेर सोध्नु भएको थियो। त्यसको उत्तर यस गैले राम्रोसँग पार्टी नै खोल्नुपर्छ भनेर एन्सर दिनुभयो। उहाँले पार्टी खोल्नुपर्छ भन्नु भने पार्टी त धेरै हुने भयो नि त, अथवा यहाँ दुईवटा पार्टी गरौँ, तिनवटा प्रदेश बनाऊ भन्ने कुराहरू आइसकेपछि यी कुराहरूमा हामीले विशेष ध्यान दिनुपर्छ। म त के भन्छु भने अहिले यहाँनिर एकजना माओवादीको के अरे साथी पनि बोल्नुभयो, तर नेपालमा निर्वाचन प्रणाली जुन छ नि, साँच्चै भन्ने भने माओवाद अथवा खाओवाद अथवा यो चाइनिज मार्का अथवा उत्तर कोरिया मार्काको डिजाइनमा हिँड्ने मान्छेहरूलाई त अब निर्वाचन चाहिएकै छैन। त्यही भएर प्रचण्डलाई चुनाव सार्नुपर्नेछ अथवा माधव कुमार नेपाललाई चुनाव सार्नुपर्नेछ। त हामीले चाहिँ के गर्नु पर्यो भनेदेखि बरु संविधानमा चेन्ज गरेर भए पनि समयमै तोकिएको समयमा निर्वाचन गराऊ भन्नु पर्यो। यो ढाडमा टेकेर टाउकोमा हान्नेहरूको विश्वास गरेर बस्यो भने नेपाली काङ्ग्रेस पनि त्यसैको सङ्गतमा लागेर त्यो पनि बिल्डिन्छ भन्ने मैले अवस्था देखेको छु। यो सन्देश जाओस्, धन्यवाद।
धन्यवाद। संविधानमा परिवर्तन गरेर पनि समयमै चुनाव होस्। म अब यो हाउसको अनुमति मसँग मैले 2:20 मा सिद्ध्याउँछु भनेको थिएँ।
त्यो हेरेको थिइनँ म, कानुन क्षेत्रको नभएको हुनाले। यो निर्वाचन सम्बन्धी जुन व्यवस्था छ, यो निर्वाचन सम्बन्धी व्यवस्थामा चाहिँ 2 महिना अगाडि, अवधि सकिनुभन्दा 2 महिना अगाडि अर्को निर्वाचन गरिनुपर्ने भन्ने यसमै व्यवस्था रहेछ। तर यो ऐन प्रारम्भ भएको अवधिमा भएको निर्वाचनको हकमा भने सरकारले निर्णय गरे बमोजिम मिति तोकिने भन्ने पनि यसैमा व्यवस्था रहेछ। मैले चाहिँ अस्ति डाक्टर भीमार्जुनको एउटा सुनेको थिएँ, यस्ता यस्ता लठैतहरू पनि संवैधानिक निकायका पदाधिकारी भएको हुनाले यस्तो स्थिति आएको हो भन्दै यो अहिले जुन निर्वाचन आयोग छ हाम्रो, त्यसले चाहिँ मिति तोक्नको लागि सरकारलाई भनेको। यहाँ चाहिँ सरकारले निर्वाचन आयोगसँग परामर्श गर्न सकिने छ भन्ने मात्रै व्यवस्था रहेछ, बा प्रथम पटक भएको निर्वाचनको हकमा चाहिँ सरकारले मिति तोके बमोजिम हुने भन्ने चाहिँ यसैमा रहेछ। अब भीमार्जुन आचार्यको त्यो कुरा सुन्ने बित्तिकै अहिलेको हाम्रो परिपाटी नाङ्गो भुतुङ्गो भइरहेको, किनभने असक्षम र नालायक मान्छेहरूले यो देश चलाएको र संवैधानिक निकायमा पनि त्यस्ता मान्छेहरू पुगेको भन्ने लगायतका विषयहरू यहाँ छत्ताचुल्ल हुन आउँछन्। मेरो निष्कर्ष चाहिँ के हो र मेरो सार चाहिँ के हो भनेदेखि अहिलेसम्मको बुझाइको आधारमा प्रणालीभन्दा चाहिँ आचरण र संस्कार नै चुनौती हो भन्ने मेरो चाहिँ बुझाइ त्यो छ। हामीले जस्तो सुकै प्रणाली ल्याउँ, जस्तो हाम्रो पुन्जीले भन्नुभएको छ विप्लव नेतृत्वको जनवादी व्यवस्था बाहेक अरू कुनै उपाय होइन भन्ने उहाँले जो भन्नुभएको छ। अब हामीलाई चाहिँ के लाग्छ भने त्यही आयो भने पनि कतै फेरि प्रचण्डवाला माओवादी त हुने होइन भन्ने डर हाम्रो मनमा छँदैछ। त्यसकारण मैले के भनेको छु भने यो सबै कुराको नेतृत्व चाहिँ मैले नै लिनुपर्छ। त्यसको नाम इमरान खान हो र एउटा इमरान खान यो देशलाई चाहिएको छ। विप्लवले किन समाधान हुँदैन भने हाम्रो विजय मिश्रले भनिसकेको छ, यो नर्थ कोरियाको झझल्को दिने व्यवस्था हो। नर्थ कोरिया म आफै पुगेको, किनभने म साउथ कोरिया पुगिसकेको थिएँ। नर्थ कोरिया कस्तो होला भन्ने मलाई एकदम उत्कट अभिलाषा लामो समयदेखि छँदै थियो। कस्तो कस्तो गरेर प्रपञ्च मिलाएर म नर्थ कोरिया पुगेँ। म इमान्दार भन्छु, नर्थ कोरिया सम्झिँदा मलाई अहिले पनि डर लाग्छ। अब यस्तो किन भएको, हल्लाले मात्रै भएको हो कि हाम्रो किम जुङ उनको त्यो तस्बिर हाम्रो प्रेम आलेख जस्तो तस्बिर देख्दाखेरि भएको हो कि, किन प्रेम आलेखले त मैलाई मारिदिन्छु भनिदिइसक्यो यहाँ। त्यस्तो फुचे तानाशाहले त त्यस्तो भन्छ भने, निर्वाचित तानाशाहले त त्यस्तो भन्छ भने टिके तानाशाहले त साँच्चै बजाइदिने हो कि?
त्यस भएको हुनाले मलाई के लागिरहेछ भने प्रणालीभन्दा पनि संस्कार, आचरण र व्यवहार आजको युगको समस्या भएको हुनाले निर्वाचन प्रणाली आफै समस्या हो कि निर्वाचन प्रणालीलाई आफ्नो गोजीमा हालेर प्रेम हाले जस्तो हुङ्कार छोड्दै हिँड्ने। किनभने एउटा प्रक्रिया पुरा गरेर नै वास्तवमा जति पनि यी प्रोजेक्टहरू हुन् बतासले लिएको होला भन्ने मेरो विश्वास छ। पैसा खुवाएको उसले भए पनि यो खाएको योगेश भट्टराईहरूले नै हुनुपर्छ र योगेश मार्फत केपी ओली भए ठाउँमा पुगेको हुनुपर्छ भन्ने मलाई लाग्छ। तर प्रेम आले त बतासको पछि लागिराखेको देख्छु म। अब यसमा बतास कति दोषी, योगेश भट्टराई कति दोषी, केपी ओली कति दोषी, टेन्डर सम्बन्धी नियम प्रक्रिया कति दोषी, ऐन कति दोषी, कानुन कति दोषी, संविधान कति दोषी, यो विचारणीय प्रश्नहरू यसरी यहाँ उत्पन्न हुन पुगे। ती सबै प्रश्नहरू डाक्टर भण्डारीको यो पेपरमा पक्कै छैनन् भन्ने लागेको छ मलाई। किनभने हजुर छैनन् भन्ने नै मलाई लागेको छ। किनभने अघि पुन्जीले पनि भन्नुभयो ज्यान गए जितिँदैन। यहाँ ज्ञानेन्द्र शाहीको कुरा गर्दाखेरि कतिपयले के भन्नु, ज्ञानेन्द्र शाहीले किन ठुलो कुरा गर्ने, जुम्लामा एउटा वार्ड सदस्यको अध्यक्षको चुनाव जितेर देखाउन् अनि हामीसँग कुरा गरून् भनेको मैले सुनेको थिएँ। वास्तवमा म चाहिँ ताप्लेजुङमा चुनाव लड्न गएँ भने जित्छु भने जस्तो मलाई पटक्कै लाग्दैन। एमपीमा होइन, हाम्रो सिपी मैनाली त बिचरा इतिहास निर्माता हो। हेर्नुहोस् त उहाँको अहिले अवस्था कस्तो छ। यही कुरा मोहन विक्रमको छ, यही कुरा रोहितको छ, यही कुरा चित्रबहादुर केसीको छ। उहाँहरू तिनजनाको जो मैले नाम लिएँ, जुनसुकै मूल्यमा उहाँहरूलाई त हाउसमा पुर्याउनु पर्ने हो नि त। किनभने ठुलो लगानी पनि छ, त्याग पनि छ, बेमान गर्ने चाहना त होला, किनभने मान्छे मूलत बेमानै हुन्छ, तर उहाँहरूले बेमान गरेको देखिएको छैन। भनेपछि बेइमानमा पनि कम बेइमान हुनुहुन्छ उहाँहरू। इतिहास पनि निर्माण गर्नुभएको छ, त्याग पनि गर्नुभएको छ। हेर्नुहोस् त अब अहिले हाउसमा प्रेम आलेहरूको चल्ती छ। नाम लिन पनि डर लाग्छ, हाम्रो गण्डकीको मुख्यमन्त्री दीपक मनाङीहरूको चल्ती छ, अब गणेश लामाको चल्ती हुन्छ। सिपीजी कस्तो व्यवस्था ल्याउनु भयो तपाईँहरूले, हामीलाई घानमा पार्ने। अब प्रेम आले भन्छ, म सुरेन्द्र केसीलाई देखाइदिन्छु, के गर्ने हो? अब यो प्रेम आलेको समस्या हो कि केपी ओलीको समस्या हो कि यो संविधानको हो कि निर्वाचन पद्धतिको हो कि डोटीका जनताको हो कि यो कहाँबाट समाधान निकाल्ने हो हामीले? त्यसकारण मेरो निष्कर्ष चाहिँ के हो भनेदेखि प्रणाली प्रश्न होइन, आचरण, संस्कार, जवाफदेहिता, योग्यताक्रम, अनुशासन, यसलाई कसरी कडाइका साथ लागू गर्ने, यस्तो लागू गर्ने संस्कार हामी कसरी परिकल्पना गर्न सक्छौँ। यस खालका बेइमानहरू हेर्नु त अब डकैतीको शैलीमा एमालेलाई विभाजन गरियो होइन त, दुई तिहाई थियो। हाम्रो भर्डिक्ट के हो भने वामपन्थको पक्षमा, हाम्रो भर्डिक्ट के हो भने स्थायित्वको पक्षमा, समृद्धिको पक्षमा। हिजोसम्म हामीले अन्य दललाई यो दोष दिन्थ्यौँ, विरोधी दललाई यो दोष दिन्थ्यौँ, तर नेकपाको यो हालत विरोधीले बनाएको हो र जनमत नभएको हो र यहाँ 101 नेताहरू त्यहाँ नपुगेका हुन् र केही कमी थियो त त्यहाँ? तर नुन नहालेको तरकारी जस्तो किन भयो त? यो कसको दोष हो? यो प्रचण्डको दोष हो, यो संविधानको दोष हो, नेपाली जनताको दोष हो, कम्युनिजमको दोष हो, सुरेन्द्र केसीको दोष हो, प्रेम आलेको दोष हो, ठेकापट्टाको हो, कसको दोष हो यो? सुरेन्द्र भण्डारीहरूकै दोष हो कि?
डाक्टर साहब, 2 मिनट बाँकी छ तपाईँको।
किनभने उहाँहरूले अमेरिकाबाट पढेर आउनुभयो, ज्ञान लिएर आउनुभयो। परमादेशी सरकारको दोष अघि कति साथीहरूले भन्नुभयो, परमादेश गल्ती छैन भन्ने सबभन्दा पढे लेखेका हाम्रो डाक्टर भण्डारीभन्दा पढे लेखेका लयरहरूले तर्क गरेर चर्को चर्को कुरा गरिगरिकन परमादेशको आधारमा यति त सबैलाई थाहा हुनुपर्ने कि बहुदलीय व्यवस्थामा सरकार निर्माणको जिम्मेवारी हाउसको हुन्छ, राष्ट्रपति सबभन्दा माथि हुन्छ, तर राष्ट्रपतिको अवस्था खरदारको जस्तो भयो यो देशमा। आज अरूको चर्चा होला बरु, तर राष्ट्रपतिको चर्चा छैन। हिजो राष्ट्रपतिले यो निर्वाचनमा संविधान अनुसार गर्नु भनेको हुनाले मलाई लाग्छ अब जम्मै यिनीहरू भेला भएर त्यही राष्ट्रपतिलाई लखेट्छन्। यो राष्ट्रपतिको दोष हो, यो निर्वाचन प्रणालीको दोष हो, यो कसको दोष हो? मेरो निष्कर्ष के हो भने हाम्रो आचरण संस्कार ठिक छैन, हामी कोही पढेर पनि पढे लेखे जस्तो छैनौँ, हामी नेता भएर पनि नेता जस्ता छैनौँ, हामी कम्युनिस्ट भएर पनि ठग जस्ता छौँ। यो कारणले हामी यस्ता भएका हौँ। हामी ठग नछोडौँ, विवेक प्रयोग गरौँ। विवेक प्रयोग नगर्ने मान्छे जत्रै ठुलो प्राडा, म जत्रै प्राडा भए पनि हुँदैन।
1 मिनट बाँकी छ डाक्टर साहब तपाईँको।
त्यो मिनट म यहाँलाई दिन्छु र विश्राम लिन्छु। अवसरको लागि धन्यवाद।
धन्यवाद।
मूलत निर्वाचन प्रणालीमा सातवटा समस्याहरू देखिएका छन् र ती सातवटा समस्यालाई कसरी सम्बोधन गर्न सकिन्छ भन्ने केही सम्बोधनका उपायहरू पनि हामीले छलफलका लागि राखेका छौँ। त्यसैले म पहिला समस्या पढ्छु अनि सम्बोधनका उपायहरू पढ्छु। तर एउटा ठाउँमा भएको समाधानको उपायहरू अर्कोका लागि पनि उपयुक्त हुन्छन्, यो क्रस कटिङ छ। त्यसैले एकै ठाउँमा भएकोले एकै ठाउँको समस्या मात्रै समाधान गर्छ भन्ने होइन, यो क्रस कटिङ छ। पहिलो समस्या हो निर्वाचन र भ्रष्टाचार एक ठाउँमा जोडिए। भ्रष्टाचार, राज्य शक्तिको दुरुपयोग, दुई तिहाईको प्रधानमन्त्री पनि टिक्न नसक्ने, राजनीतिक अस्थिरता सिर्जना हुने र सरकार परिवर्तन गर्न दल फुटाउने एवं सत्ता स्वार्थका लागि समर्थन फिर्ता लिने र दिने जुन अवस्था मुलुकमा देखियो त्यो समस्या सम्बोधन नभइकन गरिने निर्वाचनले पुनः यही समस्या निम्त्याउँछ। त्यसैले यो समस्याको सम्बोधन गर्नु चाहिँ निर्वाचन प्रणालीमा सुधार गरिनु पर्दछ। त्यो चाहिँ मुलुकको लागि सबैभन्दा अहम महत्त्वपूर्ण विषय हो। तर ठुला राजनीतिक दलहरू र सत्तामा बस्नेहरूको लागि यो एजेन्डा नै बनेन, यो प्राथमिकतामा नै रहेन, उहाँहरूले यसलाई सोच विचारै गर्नु भएन। त्यसैले हामी जस्ता व्यक्तिहरू, बुद्धिजीवीहरू एक ठाउँमा भेला भएर यो विषयलाई उठाउनु पर्ने आवश्यकता पर्यो। यो समस्याको समाधान भनेको प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था, सानो छरितो र मितव्ययी अर्थात् प्रधानमन्त्री सहित यो छलफलका लागि 11 जनाको मन्त्रीमण्डल, सांसद सङ्ख्या 115 मात्रै कायम गर्ने, सांसद मन्त्री बन्न नपाउने व्यवस्था गर्ने, नागरिक आयोगबाट आफू भ्रष्टाचारमा संलग्न नभएको प्रमाणीकरण नगरी अर्थात् क्लिन चिट नलिई निर्वाचनमा उम्मेद्वार हुन नपाउने व्यवस्था गर्ने। सायद यस्तो व्यवस्था भयो भने बहुत थोरै मान्छे मात्रै निर्वाचनमा आउला र क्लिन मान्छे आउलान्, डाक्टर राजेश अहिराज जस्ता या द्वारिकानाथ ढुङ्गेल जस्ता या बालकृष्णजी जस्ता मान्छेहरू मात्रै आउलान् र यसले मुलुकलाई राम्रो हुन्छ भन्ने हामीलाई लाग्छ, या मिलन पाण्डेजी जस्ता व्यक्तिहरू। कोही पनि व्यक्ति दुई पटकभन्दा बेसी प्रधानमन्त्री र मन्त्री हुन नपाउने व्यवस्था गर्ने, किनकि राजनीति आफ्नो लागि होइन मुलुकको लागि गरिनुपर्दछ। राजनीतिक दलका खर्चिला अधिवेशन र महाधिवेशनका तरिकामा आमूल परिवर्तन गरी राजनीतिक दलका कार्यक्रम र क्रियाकलापहरू सरल, पारदर्शी र क्रम र कम खर्चिलो बनाउने, राजनीतिक दललाई निजी कम्पनी बन्न नदिने र एक कार्यकालभन्दा बेसी कोही पनि पार्टीको अध्यक्ष हुन नपाउने व्यवस्था गर्ने। दोस्रो समस्या, धेरै ठुलो सङ्ख्यामा विदेशमा रहेका नेपाली नागरिकहरूलाई मतदानबाट वञ्चित गरिएको छ। त्यसो हुँदाखेरि लोकतन्त्र अपूर्ण भएको छ। मतदाता किन्ने, निर्वाचनमा छलकपट गर्ने, गुन्डा प्रयोग गर्ने, उम्मेदवारी किन्ने, भोज भत्तेरबाट मतदातालाई प्रभावित गर्ने, स्वविवेकमा मतदाताले मतदान गर्न पाउने अवसरलाई कमजोर बनाउने जस्ता व्यतिथिले निर्वाचन प्रणालीलाई दूषित बनाएको छ। अब यिनै व्यतिथिहरूलाई कायम राखेर, यही लुटतन्त्रलाई कायम राखेर गरिने निर्वाचनले नागरिक र मुलुकलाई कति हित गर्न सक्छ, त्यो प्रश्न आज उठाउनु पर्दछ। र खास गरिकन युवराज घिमिरेजी वरिष्ठ पत्रकार यहाँ हुनुहुन्छ, जसले राष्ट्रिय मिडियामा र अन्तर्राष्ट्रिय मिडियामा पनि लेख्नुहुन्छ। उहाँलाई म विशेष अनुरोध गर्दछु यी विषयहरूमा यहाँको मिडियाबाट छलफल होस् भन्ने म अनुरोध गर्दछु। र यो समस्याको समाधान हामीले केही अगाडि सारेका छौँ। विदेशमा बस्ने नेपाली नागरिकले ई भोटिङ, इलेक्ट्रोनिक भोटिङ मार्फत मतदान गर्न पाउने र ई भोटिङको अवसर समेत प्रदान गरी सम्पूर्ण नेपाली नागरिकहरूको मतदान गर्ने अधिकार सुनिश्चित गर्ने। निर्वाचन प्रचार प्रसारमा आमूल परिवर्तन गरी पैसा, गुन्डा, छलकपट र मतदाता किनेर निर्वाचन जित्ने प्रणालीको अन्त्य गर्ने। निर्वाचनमा शक्ति, पैसा, तडक बडक, छलकपट, गुन्डा प्रयोग गरेर मतदातालाई विभिन्न किसिमको प्रलोभनमा पार्ने कार्यलाई निस्तेज गर्न त्यस्ता किसिमका उम्मेद्वारको उम्मेदवारी नै खारेज गर्ने गरी सशक्त कानुन बनाउने। तेस्रो समस्या, समयमा आवधिक निर्वाचन नगराउने, मतदाताको अधिकारमाथि नै खेलवाड गर्ने। निर्वाचन भनेको सत्तामा बस्ने व्यक्तिहरूको अधिकार होइन, निर्वाचन भनेको नागरिकको अधिकार, मतदाताको अधिकार हो। त्यसैले निर्वाचन समयमा नगराउनु, निर्वाचनमाथि खेलवाड गर्नु चाहिँ नागरिकको अधिकारमाथिको खेलवाड हो। राजनैतिक सुविधा र सत्ताको सुरक्षाका लागि निर्वाचनलाई आफू अनुकूल बनाउने एवं आफ्नो स्वार्थ अनुकूल कानुन तोड मरोड गर्ने, बङ्ग्याउने र संशोधन गर्ने। यो समस्याको समाधान निर्वाचनको मिति संविधानमा नै प्रष्ट रूपमा तोक्ने, तोकेको मितिमा निर्वाचन गराउने सम्बन्धमा सम्पूर्ण अधिकार निर्वाचन आयोगलाई दिने, संविधानले तोकेको समयमा निर्वाचन गर्न सङ्कटकालीन आपतकालीन अवस्थाका कारणले नसक्ने भएमा मात्रै सो बारेमा निर्णय गर्ने अधिकार चाँडोभन्दा चाँडो निर्वाचन गराउने सम्बन्धी सम्पूर्ण अधिकार निर्वाचन आयोगलाई दिने। यो विषयमा मैले नै मुद्दा गरेको थिएँ। अदालतले समेत निर्वाचन आयोगलाई अधिकार नदिएर सरकारलाई जुन अधिकार दियो त्यसले आज यो समस्या उत्पन्न भएको अवस्था छ। त्यसैले अदालतले पनि निर्णय गर्दाखेरि वास्तवमा सिद्धान्तमा आधारित भएर, राजनीतिक अभिष्टका आधारमा नभएर कानुनी सिद्धान्तमा जुरिस्प्रुडेन्समा आधारित भयो भने त्यसले महत्त्व राख्छ भन्ने मलाई लाग्छ। मुलुकमा आम निर्वाचन घोषणा भएको अवस्थामा गृह प्रशासन लगायतका निर्वाचनमा असर पार्न सक्ने एवं सरोकार राख्ने सबै मन्त्रालय र निकायले निर्वाचन आयोगको निर्देशन पालना गरी कार्य गर्ने व्यवस्था गर्ने। यस्तो भएन भने सरकारले निर्वाचनलाई प्रभावित पार्ने, कहिलेकाहीँ सुनिन्छ नि वामदेव गौतमजी म गृहमन्त्री भएपछि त निर्वाचन यसो गर्छु र उसो गर्छु भन्नुहुन्छ। यस्ता किसिमले सत्ताको दुरुपयोग गरेर निर्वाचनमा प्रभाव पार्ने कार्यलाई रोक्नका लागि पनि त्यो सन्दर्भमा निर्वाचनको सन्दर्भमा गृह मन्त्रालय लगायतका अन्य मन्त्रालयहरू निर्वाचन आयोगको निर्देशनमा काम गर्नुपर्दछ भन्ने हामीले धारणा राखेका छौँ। श्री सर्वोच्च अदालत समेतले निर्णय गरिसकेको अवस्थामा निर्वाचनमा मत दिन्न, नो भोट भन्ने व्यवस्था गर्ने, आफूले मतदान दिएर संसदमा पठाएको प्रतिनिधिलाई फिर्ता बोलाउने राइट टु रिकलको व्यवस्था गर्ने। र चौथो समस्या, आफ्ना दलका कार्यकर्ता, आफ्ना नाता गोताका मानिस, ठेकेदार र बाहुबलीलाई भर्ती गर्ने माध्यमको रूपमा चाहिँ प्रोपोर्सनल रिप्रेजेन्टेसन सिस्टम बन्यो। र यो प्रोपोर्सनल रिप्रेजेन्टेसन सिस्टम समानुपातिक निर्वाचन प्रणालीलाई समावेशी र सहभागितामूलक बनाउन सकिएन भने यसको दुरुपयोगलाई रोक्न सकिँदैन। त्यसैले यसको दुरुपयोगलाई रोक्नका लागि हामीले केही कुराहरू अगाडि सार्यौँ। पहिलो, प्रत्यक्ष निर्वाचनबाट महिलाको सङ्ख्या कम्तीमा 33% नपुगेमा सो सङ्ख्या 33% अनिवार्य रूपमा पुर्याउनका लागि समानुपातिक प्रणालीलाई प्रयोग गर्ने। यो 33% राजनीतिक दलहरूमा संसदमा पुग्नुपर्दछ भनेर मैले मुद्दा गरेको थिएँ र अदालतले यसमा 33% पुर्याउनु पर्दछ भनेर निर्णय गरेको छ। र धेरै पोलिटिकल पार्टीहरूमा 33% पुगेको थिएन, अहिले पनि धेरै पोलिटिकल पार्टीमा पुगेको छैन। त्यसैले यो एकदमै महत्त्वपूर्ण कुरा छ र यसलाई लागू गर्नुपर्दछ भन्ने हाम्रो धारणा छ। माथिल्लो सभामा राजनीतिमा संलग्न नभएका, राजनीतिक दलमा आबद्ध नभएका स्वतन्त्र बुद्धिजीवी, पेसाकर्मी, पछाडि परेको वर्ग र समुदायको प्रतिनिधित्व गराउनका लागि मात्रै समानुपातिक प्रणालीको प्रयोग गर्ने भन्ने हामीले छलफलका लागि राखेका छौँ। पाँचौँ समस्या, अतिवादी दलीय राजनीतिले गाउँ समाज चरम रूपमा विभाजित भएको र स्थानीय सरकार भ्रष्टाचार, सेटिङ एवं सार्वजनिक जग्गा निजीकरण गर्ने कार्यमा तल्लीन भएको अवस्था छ। यसलाई अन्त्य गर्नका लागि उक्त समस्याको समाधान गरी कसरी दलीय राजनीतिक आस्थाभन्दा माथि उठी विकास निर्माणमा केन्द्रित भई नागरिकलाई जन्मदेखि मृत्युसम्म चाहिने सम्पूर्ण सेवाहरू छिटो, छरितो र निष्पक्ष रूपमा प्रदान गरी उद्योग, व्यापार, व्यवसाय र रोजगारीमा समर्पित गर्ने अधिकार सम्पन्न स्थानीय सरकार बनाउने यो विषयमा छलफल होस् भन्ने पनि हामीले चाहेका छौँ। यसमा हामीले प्रश्न चिन्ह राखेका छौँ कसरी भनेर। छैटौँ समस्या, वैचारिक निरङ्कुशता र निषेधको राजनीति। उदाहरणको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई निर्वाचन आयोगले राज संस्था लगायतका विषयमा जुन पत्र लेखेको छ त्यसले संविधानको धारा 2, 5, 17, 269 र 270 उल्लङ्घन भएको छ कि छैन? कसैले यो संविधानले विचारका आधारमा राजनीति गर्न जब निषेध गर्दैन त्यस्तो अवस्थामा निर्वाचन आयोगले एउटा पर्टिकुलर विचारलाई निषेध गर्ने गरी राजनीतिमा जान मिल्छ कि मिल्दैन, राजनीतिलाई निषेधको राजनीति बनाउन मिल्छ कि मिल्दैन भन्ने पनि एउटा समस्या देखा पर्यो। र यस्तो कार्यबाट चाहिँ विचारमा एकाधिकार र निषेधको राजनीतिले प्रश्रय पाउँछ कि पाउँदैन यसमा पनि छलफल होस् भन्ने हाम्रो अनुरोध छ। र सातौँ र सबैभन्दा महत्त्वपूर्ण समस्या, माथि लेखेका सबै समस्याले अहिलेको संसदीय निर्वाचन र संसदीय प्रणाली नै कतै असफल त भइसकेको होइन, यो विषयमा पनि छलफल होस् र समाधान के हो त भन्ने विषयमा छलफल होस् भन्ने हामीले चाहेका छौँ। र यो विद्वत समाज र समाजका अगुवा र नेतागणहरूलाई हामीले के अनुरोध गर्न खोजेका छौँ भने के हामी सबै मिलेर निर्वाचन प्रणालीको सुधारलाई साझा एजेन्डा बनाउन सकिन्छ कि सकिँदैन? यदि साझा एजेन्डा बनाउन सकिन्छ भने हामी सँगसँगै आवाज निकाल्न सक्छौँ कि सक्दैनौँ, सँगै दबाब सिर्जना गर्न सक्छौँ कि सक्दैनौँ, र निर्वाचन आयोगमा ज्ञापन पत्र बुझाएर त्यो कार्यान्वयन भएन भने हामी आन्दोलित हुन सक्छौँ कि सक्दैनौँ, यो विषयमा पनि छलफल होस् भन्ने म चाहन्छु। र आदरणीय पी खरेलजी आइपुग्नु भएको छ र म उहाँलाई पनि स्वागत गर्न चाहन्छु।
धेरैवटा निर्वाचन गऱ्यौँ, संविधान सभा दुईचोटि गऱ्यौँ, संसदको गऱ्यौँ, एकचोटि स्थानीय निकायको निर्वाचन गऱ्यौँ। अब फेरि स्थानीयको दोहोरिने, संसदको तेह्रिने, संविधान सभाको त कुरो सकियो। यसले हामीलाई कहाँ पुर्यायो त? यसले ठिक बाटोमा लग्यो कि लगेन? हामी अगाडि बढ्दैछौँ कि पछाडि धकेलिँदैछौँ? यसको पहिले समीक्षा गर्नुपर्ने अब दिन आयो।
र म अलिकति स्थानीय निकायको निर्वाचनको प्रक्रियामा केही मेरा अनुभवहरू छन्। हिजो पनि हामीहरूले स्थानीय निकायहरू थिए, नामाकरण खालखालका थिए। मलाई थाहा छ, म सानो केटाकेटी हुँदा झापामा एकजना प्रधान पञ्च थिए। ती प्रधान पञ्च आफ्नो घोडामा जन्जिर राखेर हिँड्थे, सँगसँगै अमिनी हुन्थ्यो। त्यो गाउँ विकास समितिको कोही पनि मान्छे मुद्दा मामिला गर्नलाई जिल्ला अदालत जाँदैन थियो। ती प्रधान पञ्चलाई एउटा सानो निवेदन लिएर गए कि अमिनी लिएर ती गएर हरेकको जग्गा छुट्याइदिन्थे, तिनले गरेको फैसला तिनले किलो ठौदिएको मन्जुर गर्थे। हिजो लोग्ने स्वास्नीका झगडा थिए, हिजो गाउँ गाउँमा ती जम्मै त्यही स्थानीय निकायले निरूपण गर्थ्यो। र हिजोको स्थानीय निकाय तपाईँको एउटा अहिले एउटा वार्ड बनाएका छन्। हिजो एउटा स्थानीय चाहिँ तपाईँको गाउँ विकास समिति अथवा गाउँ पञ्चायत थियो। हिजोको एउटा गाउँ विकास समितिलाई अहिले एउटा वार्ड बनाइयो। हिजो एउटा गाउँ विकास समितिमा 47 जना मान्छेले सेवा गर्थे। प्रधान पञ्च रातो अथवा त्यो गाउँ विकासको प्रमुख रातो कलम लिएर बस्थ्यो। वडा सदस्यहरू गाउँ गाउँ घुम्थे, कसको के समस्या परेको छ त्यो हेर्थे, लोग्ने स्वास्नीका झगडा हेर्थे, कसैको गोरुले बाली खाइदिएको हेर्थे, त्यो स्पोर्टमा गएर फैसला गर्थ्यो। अहिले चाहिँ हामीहरूले 47 जनाले सेवा गरेका ठाउँमा 4 जना 5 जना राख्यौँ। त्यो 5 जनामा एकजना चाहिँ तलबी भयो, जो रातो मसी लिएर बिहानदेखि बेलुकासम्म अफिस बस्छ। त्यो 4 जना मान्छे बेतलबी रहेछन्, त्यो गाउँ घुम्दा हिँड्छन्। हिजो जुन सर्भिस गाउँपालिका नगरपालिकाका स्थानीय चाहिँ जनप्रतिनिधिले घर घरमा गएर उपलब्ध गराउँथे, त्यो उपलब्धबाट अहिले वञ्चित भए मान्छे। हिजो 4000 हामी स्थानीय निकायबाट अहिले 700 चान्चुन स्थानीय निकाय बनायौँ। यिनीहरूले के कन्सेप्टमा गयो भने शासन गर्ने निकायहरू हामीहरूले थप्यौँ। हिजो सिडिओ जिल्लाले गर्थ्यो, सिडिओको ठाउँमा हामी स्थानीय निकायको 7-8वटा गाउँ विकास समिति बनाएर एउटा गाउँ विकास बनाइने। त्यो भएको कारणले हिजोले सेवा गरिराखेका जुन सर्भिस पाइराखेका जनताले त्यो सर्भिसबाट गुमाएर राज्यको सबभन्दा तल्लो युनिट भनेको स्थानीय निकाय हो। हरेक घर घरमा के छ समस्या, लोग्ने र स्वास्नीका समस्या के हुन्, छोरा र छोरीका समस्या के हुन्, त्यो स्थानीय निकायको मान्छेले थाहा पायो भने मात्रै उसले के हो भने केन्द्रमा पठाउँछ अनि राज्यलाई नीति निर्माण गर्न सजिलो हुन्छ। अब अहिले चाहिँ हामीहरूले शासन गर्ने ठाउँ एउटा तलबी मान्छेलाई कर्मचारीको रूपमा जागिर खुवाउने व्यवस्था गऱ्यौँ। हिजो जुन सर्भिस पाइराखेको थियो सर्भिस पाइएन। त्यसैले स्थानीय निकायको यो प्रक्रियामा पुनर्विचार गर्ने कि यसलाई अनुसन्धान गर्ने बेला भयो कि भएन, हिजो सर्भिस पाइराखेका मान्छेलाई त्यो सर्भिस गुमाए कि एउटा हेर्नुपर्ने। र दोस्रो, हाम्रा नेताहरूले धेरै कुरो, हाम्रा मित्र आज छिमेकीबाट आए, बन्दुक पनि त्यतैबाट आए, गोली पनि त्यतैबाट आए, तर राम्रो कुरो चाहिँ छोडिदिँदा रहेछन्। भारतमा प्रजातन्त्रको सबभन्दा ठुलो देशको रूपमा लिन्छन्। उनीहरूले स्थानीय रूपमा चाहिँ राजनीति समस्याले विकासमा असर गर्छ, मान्छेलाई सेवामा असर गर्छ भनेर स्थानीय निकायलाई निर्दलीय आधारमा चुनाव गरे। भारतमा स्थानीय निकाय पार्टीगत आधारमा चुनाव हुँदैन, स्थानीय द्वन्द्व निर्दलीय आधारमा चुनाव हुन्छ। मैले यहाँ समस्या के देखेँ भने एक दुईजना मेरोमा मुद्दाहरू पक्षहरू आउँछन्, त्यो के भन्छ भने एउटा स्थानीय निकायको प्रमुख एउटा पार्टीको छ, अर्को त्यो मान्छे अर्को पार्टीको छ भने जग्गा बेच्नलाई सिफारिस दिँदैन। के भन्छ भने कि तँ सिफारिस चाहिन्छ भने मलाई नै बेच, मैले भनेका मान्छेलाई बेच, होइन भने तँलाई सिफारिस दिन्न। अब त्यसको उपचार कसरी लिने मलाई थाहा भएन। अब दोस्रो रहेछ, एउटा परिवारमा 4 जना छोरा छ, कोही कम्युनिस्ट छ, कोही काङ्ग्रेस छन्, कोही राप्रपा होला, कोही मधेसवादी होला। स्थानीय निकायको एउटा पार्टीवाला जिम्मा छ र त्यो 4 जना छोरामध्ये एउटा पार्टीको चाहिँ एउटा छोरो छ भने सिफारिस दिनुभन्दा अगाडि के भन्दो रहेछ भने त्यसले यो छोरालाई चाहिँ त्यो फलानु जग्गा दिने गरी बन्डा गर्छ कि गर्दैनस्, त्यो बन्डा कत्र गर्छस् भने अंश बन्डा गर्नका लागि म सिफारिस दिन्छु, होइन त्यो ठुलो खेत अथवा धेरै धान फल्ने खेत चाहिँ त्यो आफ्नो पार्टीको ती छोरामध्येको कार्यकर्तालाई दिन्न भने म सिफारिस गर्दिनँ। मान्छे यति धेरै मान्छे स्थानीय रूपमा सिफारिस नपाएर, आफ्नो जग्गा बेच्न नपाएर अहिले भड्केर हिँडेका छन्। त्यो समस्यालाई कसरी समाधान गर्ने? र अर्को अहिले जति हामीले विकास गऱ्यौँ, जति हेऱ्यौँ, स्थानीय निकायका मान्छे केबाट आए त भन्दाखेरि जग्गाका कारोबारी, ठेकदार, तपाईँको डोजरका मालिक जम्मै चाहिँ के भएर आए भने स्थानीय निकायमा निर्वाचित भएर आए। खै केन्द्रमा त्यस्ता छैनन् भने होइन, ती ठुलावाला चाहिँ ती केन्द्रमा छन्, तर अरू साना साना खालका मान्छे चाहिँ स्थानीय निकायका पदाधिकारी भए। अब त्यो पदाधिकारीबाट के भयो त फाइदा? अहिले उपलब्धि के भयो? त्यसैले म त के भन्छु भने यो हामीले जब यो निर्वाचन प्रणालीमा जाँदा संविधानमै जानुपर्छ। संविधानमा तलमाथि नगरिकन यो निर्वाचन प्रणालीदेखि लिएर केही पनि सुधार गर्न सकिँदैन। म समस्या कहाँ देखिरहेको छु भने संविधानमा देखिराखेको छु। यो संसदीय व्यवस्था असफल व्यवस्था, त्यो संसदीय व्यवस्थाको विरुद्धमा 17,000 नेपालमा मान्छे मरे, तर ल्यायौँ हामीहरूले त्यही संसदीय व्यवस्था। दिनानुदिन यसले राम्रो व्यवस्था राम्रो प्रक्रिया गर्यो त विकास भयो भएन, उद्योग खुले खुलेनन्, शिक्षा राम्रो भयो भएन, रोजगारी पाए पाएनन्, जम्मै लिस्ट के छ त भन्दाखेरि नेगेटिभ मात्रै छ। र अहिलेको अर्थव्यवस्था हेर्नुहोस्, अहिले जम्मै चाहिँ के हो त भन्दाखेरि नेगेटिभ छ। हाम्रा देशमा 4-5वटा धान चामल निर्यात कम्पनीले त्यो प्रतिगमनकारी सरकार, त्यो प्रजातन्त्र नभएको सरकारमा अहिले अग्रगमनवाला छ, प्रजातन्त्र छ, बोल्न पाइन्छ, लेख्न पाइन्छ, तर दुर्भाग्य हामी 40-50 अरबको खाद्यान्न आयात गर्छौँ। हामी कता जाँदैछौँ त? हाम्रो गाडी अगाडि बढ्दैछ कि पछाडि गाडी बढ्दैछ? जब गाडी पछाडि मात्रै हिँड्छ भने अब यो गाडीले काम नगरेको कारणले गाडी फेर्ने बेला आयो कि यो गाडीले गन्तव्यमा हामीलाई पुर्याउँदैन। त्यसैले हरेक 10-12 वर्षमा नेपालमा परिवर्तन भएको इतिहास छ। 7 सालदेखि 62-63 साल पछाडि हामीले धेरै प्रयोग हेऱ्यौँ। यसले जब राम्रो सन्देश नदिएपछि हाम्रो ऐतिहासिक पृष्ठभूमि अनुसार पनि 10-12 वर्षमा परिवर्तन, 15 वर्षमा परिवर्तन भएको इतिहास भएको कारणले अब नेपाल परिवर्तनको सङ्घारमा त पुगेन, त्यसतर्फ हामी केही गरिदिनुपर्छ कि? त्यही प्रसङ्गमा हामीले चाहिँ फागुन 17 गतेबाट एउटा आन्दोलनको घोषणा गऱ्यौँ। केही पनि सकारात्मक एउटा सन्देश छैन, एउटा त्यसका इन्डिकेटर सकारात्मक देखिँदैनन्। हिजो तपाईँको राजनीति गर्ने मान्छे उसमा चाहिँ तपाईँको जनप्रतिनिधि हुन्थे, अहिले व्यापारी, तपाईँको चाहिँ माफिया र तपाईँको चाहिँ तस्कर चाहिँ बिस्तारो त भन्दाखेरि राजनीतिमा प्रवेश पाए। अब एक दिन यस्तो दिन आउनेछ, संसद सदस्यमा जम्मै तस्कर हुनेछन्, संसद सदस्यमा जम्मै माफिया हुनेछन्, मन्त्री जम्मै तस्करीमा लाग्नेछन्। यस्तो अवस्थामा हामीहरूले यो सिस्टमभित्रबाट यो समस्याको समाधान हुँदैन। त्यसैले हामी यो सिस्टममा प्रश्न उठाउनका लागि जनतालाई आह्वान गर्नुपर्छ कि यो त खालि केही मुठीभरका मान्छेलाई सत्ता प्राप्त गर्नका लागि, पैसा कमाउनका लागि, र अहिले जुन तपाईँको बजारमा पैसा छैन यसको कारण के हो भने यो तिनवटा निर्वाचनका लागि नेताले पैसा खाटमुनि राखेका छन्। अब निर्वाचन भयो भने पैसा आउँछ। अहिलेलाई एकैचोटि गर्ने कि तिनचोटि गर्ने जुन विवाद छ, जतिचोटि गरे पनि केही समस्या समाधान हुँदैन। काठमाडौँको नगरपालिकाको अवस्था, स्थानीय निकायको निर्वाचनभन्दा हामीले अगाडि सुन्यौँ नि, कतिवटा मेट्रो चले, कतिवटा मोनोरेल चले, कतिवटा फ्लाइओभर बने, एउटा भयो त। त्यसैले हामी के भन्छौँ भने अब फेरि यस्तै आश्वासन दिन्छन्, हामी पत्याउँछौँ, भोट हाल्छौँ, अनि काम के हो भने आफ्नो मात्रै गर्छन्, जनताको गर्दैनन्। त्यसैले मेरो चाहिँ अनुरोध के हो भने यो अब परिवर्तनको बेला भयो, यो व्यवस्था र यो प्रणाली, यो संविधानबाट अब नेपाल र नेपालीका समस्या समाधान हुँदैन, यसको ठाउँमा अर्को प्रणालीमा अथवा अर्को संरचनामा जानुपर्छ कि भन्ने के हो भने मेरो छलफलका लागि सहभागी साथीहरूलाई एउटा मैले प्रस्तावको रूपमा यसतर्फ पनि।
हेर्ने हो भने सबैभन्दा बढी के कुराको सुधार आवश्यक छ भने त्यो निर्वाचन प्रणालीमा छ, हैन? तपाईँको अब अहिले देशमा हामी हेर्ने हो भने कुन चाहिँ पार्टीको कुन चाहिँ नेताको स्वार्थ अनुसार इलेक्सन निर्वाचन गर्दा फाइदा हुन्छ त्यो अनुसार गरिरहेका छन् कि भनेपछि आजको मितिको सबैभन्दा ठुलो यो व्यवस्थामा सुधार भनेको निर्वाचन प्रणाली हो र यो एकदमै महत्त्वपूर्ण एजेन्डा उठान गरिदिनु भएकोमा नेपालको लागि नेपाली टिमलाई म धन्यवाद दिन चाहन्छु। यसमा आएका कुरामा मेरा 10-12वटा कमेन्टहरू छन्। पहिला सुरुमा त यो कहाँबाट सुरु हुन्छ भने पहिला सुरुमा आयोगको संरचना र आयुक्तको नियुक्तिबाट सुरु हुन्छ जस्तो लाग्छ मलाई। म अब यो अहिले मेरै पार्टीको विवादको कारणले प्लस यो केही समय यता यो विवेकशील नेपाली विवेकशील साझाको विभिन्न छलफलहरूमा आयोगमा जाँदाखेरि मेरो आफ्नै अनुभूति चाहिँ के हो भने, र यो राष्ट्रिय राजनीतिमा नेकपाको विवाद हेर्न सक्छौँ, पछिल्लो समय जसपाका विवादहरू हेर्न सक्छौँ, त्यसमा चाहिँ आयुक्तहरू जसले निष्पक्ष र तपाईँको न्याय दिनुपर्ने हो उहाँहरू नै बायस छन्। अब यो शब्द राम्रो होइन, तर आयुक्त जस्तो मान्छे होइन, तपाईँको आयोग कन्ट्रोल गर्ने, ह्यान्डल गर्ने, लिड गर्ने मान्छे नै कुनै पार्टीको कुनै नेताको जब अब शब्द राम्रो होइन तर झोले जस्तो बिहेभ गर्न थाल्छन् भने अनि हामीले त्यहाँबाट के अपेक्षा गर्ने? त्यो भएर एक नम्बरको बहस चाहिँ यो आयोगै कस्तो बनाउने, आयोगको संरचना कस्तो हुनुपर्छ र त्यसमा जाने आयुक्तहरू कस्ता हुनुपर्छ भन्ने बहसबाट सुरु गर्नुपर्छ जस्तो लाग्छ। मेरो रिसेन्ट समयको अनुभवले चाहिँ यो विगत 8-10 वर्षमा चाहिँ त्यो चाहिँ एउटा पार्टीको, एउटा गुटको, एउटा नेताको मान्छेलाई व्यवस्थापन गर्ने थलो भयो र अहिले एक्टिभिटिज चाहिँ यो 5जना आयुक्त छन्। अब हेर्नुहोस् है, मेरो आफ्नै, म अब भनौँ न एजको हिसाबमा अलिक युवा होला, तर मेरो माइन्डसेट कस्तो छ भने यो 5जना आयुक्तमध्ये मैले सोध्ने पहिलो प्रश्न के भने निर्णय हो भने यो 5जना चाहिँ कुन कुन कोटाबाट कुन कुन नेताका मान्छे हुन् भनेर सोच्नुपर्छ कि होइन। बहसै त्यहाँ कानुनमा के लेखाएको छ मलाई थाहा छैन, मलाई मतलब छैन, व्याख्या हुँदै गर्ला, छलफल हुँदै गर्ला, बहस हुँदै गर्ला, तर 5जना मध्ये कसको बहुमत छ होइन, यो कसको मान्छे, प्रमुख आयुक्त कसको मान्छे हुन्, आयुक्तहरू कसका मान्छे हुन् भनेर जब सोच्न थाल्नुपर्छ तब त्यसपछि त्यो लोकतन्त्र, त्यो संविधान अथवा त्यो जस्तो राम्रो बनाए पनि जे गरे पनि त्यसले फङ्सन गर्छ जस्तो मलाई लाग्दैन। समस्या एक नम्बरमा त्यहाँ छ। दोस्रो, हाम्रा पार्टीहरू अब जति जे गरे पनि हामी बहुदलीय प्रतिस्पर्धामा छौँ, यसमा पार्टीहरू सुध्रिनु पर्यो। अब अहिले हामीले वैकल्पिक राजनीति सुरु गरेर राख्दाखेरि हामीले भनेको एउटै कुरा के हो भने प्रणाली, अब विभिन्न देशको अभ्यास हेर्ने हो भने आफ्नो प्रणालीले काम गरेका छन्, काम गरेका पनि छैनन्, तर काम गरेका प्रणालीमा जुनसुकैमा हेर्ने हो भने पात्र र प्रवृत्ति चाहिँ राम्रो छ है। त्यो भएर पात्र र प्रवृत्ति सुधारौँ, सुसंस्कृत राजनीति गरौँ भन्ने धैर्यले हामी अब पोलिटिक्स गर्न खोजिरहेका छौँ। तर आजको अब विभिन्न दलका नेताहरू हेर्ने हो भने तपाईँको मेजर समस्या भनेको चाहिँ मलाई नियतको लाग्छ, नीतिको त छँदैछ। अघि हाम्रो डाक्टर साहबले पनि भन्नुभयो, सुरेन्द्र भण्डारी डाक्टर साहबले पनि भन्नुभयो, अब कानुनमा अब त्यसको आफ्नै व्याख्या होला, तर तपाईँ प्राइम मिनिस्टर जस्तो मान्छे, पार्टीको अध्यक्ष सभापति जस्तो मान्छेले, मैले सबै पार्टीकोलाई भन्दैछु, कुन बेला चुनाव गऱ्यो भने मलाई फाइदा हुन्छ, मेरो गुटलाई फाइदा हुन्छ भनेर सोच्न थाल्ने हो भने तपाईँ जस्तो संविधान बनाउनुहोस् न, होइन, जस्तो व्यवस्था लिएर आउनुहोस्, तपाईँ त्यसले कसरी काम गर्न सक्छ भनेपछि अर्को मेजर समस्या चाहिँ यो दलहरू र दलको नेतृत्वमा त्यो प्रवृत्तिमा छ भन्ने लाग्छ मलाई। तेस्रो, अब विभिन्न फङ्सनल तपाईँका संविधानका सुधारका अघि जे प्रस्तावहरू आए, यो मिति कसले तय गर्ने भन्दाखेरि राजनीतिक दलले अथवा सरकारले भन्दा बरु संविधानमै लेखेर अब एक्ज्याक्ट मिति आयोगले तय गर्ने यसमा प्रस्ताव गरे जस्तै, र त्यसको सेरोफेरोमा जस्तै 2 महिना अगाडि स्थानीय तहको भन्ने जुन बहस छ त्यो ठिकै रहेछ त होइन। अहिले फर्केर हेर्दाखेरि त्यो चाहिँ संवैधानिक अथवा ऐनमै व्यवस्था गर्ने र त्यसको एक्ज्याक्ट मिति तय गर्नको लागि चाहिँ आयोगलाई नै जिम्मेवारी दिने जुन प्रस्ताव आएको छ त्यो राम्रो हो, अहिले भएको व्यवस्थाभन्दा राम्रो हो भन्ने मलाई लाग्छ। दोस्रो, निर्वाचन क्षेत्रसँग सम्बन्धित जुन 115वटा भनेर प्रस्ताव गरिएको छ त्यसमा अहिलेको यो जुन निर्वाचन क्षेत्र छ त्यसमा व्यापक सुधार गर्नुपर्छ भन्ने हाम्रो पनि मत, मेरो पनि मत छ। किनभने म धेरै टाढा जान्न, काठमाडौँको क्षेत्र नम्बर 1मा हुन त फेरि भूगोलदेखि लिएर पहिचानकादेखि लिएर विभिन्न आधार हामीले मानेर बनाएका हौँ, त्यसलाई पनि ध्यानमा राख्नु पर्यो। तर काठमाडौँको क्षेत्र नम्बर 1मा एउटा प्रदेश बराबर एउटा वडा छ कि, र त्यहाँको अघिल्लोचोटि भोट खसेको चाहिँ 28,000 मतदाता हो। मैले क्षेत्र नम्बर 9बाट चुनाव लडेँ, त्यहाँ काठमाडौँको वडा नम्बर 14मा चाहिँ मतदाता 22,000 छ एउटा वडाको मतदाता। फेरि त्यहाँ चाहिँ एउटा निर्वाचन क्षेत्रमा, प्रतिनिधि सभाको निर्वाचन क्षेत्रमा टोटल भोट खसेको चाहिँ 28-29 हजार जस्तो लाग्छ, टोटल मतदाता नै 35-38 हजार होला। भनेपछि यो त मिलेन नि त। अब यस्तो किन गरियो भन्दाखेरि अब यहाँ त निर्वाचन क्षेत्र नेतालाई भाग लगाएको हो नि त होइन, हाम्रो दुर्भाग्य भनौँ न, यो निर्वाचन क्षेत्र चलाउन पाइँदैन किनभने यो निर्वाचन क्षेत्र यसको यो नेताको हो भनेर सबै पार्टीले गरेका छन्। त्यही भएर अहिले जुन प्रस्ताव आएको छ यसमा यो के वैज्ञानिक आधारै होला भन्ने मैले विश्वास गरेको छु। 115 भनेर भन्नुभएको छ, सङ्ख्याको हिसाबमा यसको सेरोफेरोमा हामीले गर्न सक्छौँ र एउटा आधार तय गरेर हामी त्यसमा अगाडि बढ्न सक्छौँ भन्ने लाग्छ। मन्त्रीमण्डल 11 जना भन्नुभएको छ, यो पनि ठिकै होला, किनभने वैज्ञानिक रूपमा 11 या 13, हामीले चाहिँ 13 भन्ने गरेका छौँ, 11-13 जनाको ठिकै हो। त्यति भयो भने चाहिँ फेरि हाम्रो फेरि यो धय चाहिँ फेरि कम गराउने भन्ने मात्र पनि हुनु भएन, काम पनि त हुनु पर्यो, फङ्सनेबल पनि हुनु पर्यो, काम पनि हुनु पर्यो, कम पनि हुनु पर्यो भन्दाखेरि 11-13 ठिकै होला भन्ने लाग्छ।
अर्कोलाई यो भ्रष्टलाई उठ्न नदिने भन्ने कुरामा चाहिँ हामीले पनि अलि अगाडिदेखि नै एक त आयोगले कडाइ गर्नु पर्यो, कानुनै त्यो अनुसार चाहियो र त्यो सँगसँगै चाहिँ नागरिक तहमा पनि व्यापक। यहाँ त कस्तो भयो भने मैले एकजना पत्रकारसँग कुराकानी गरिरहेको थिएँ होइन, यो समाज कसरी विकसित भइरहेछ, हामीले अब नयाँ खालको केही गरौँ भनेर प्रयास गरिरहेको थिएँ हाम्रा चुनाव चाहिँ। अनि मैले यो नेताले यो निर्वाचन क्षेत्रमा चाहिँ चाहिनेभन्दा बढी नै खर्च गरिरहेका छन् होइन, त्यो आफ्नो मन्त्री पदको दुरुपयोग गरेर, यसको बारेमा त न्युज लेख्नुहोस् न भनेर एकजना पत्रकारसँग यस्तै अनअफिसियल कुराकानी गरिरहेको थिएँ। अनि उहाँले हाँसेर के भन्नुभयो भने अलिकति अगाडि म अब नेताको नाम त लिन्न, तर एकजना नेताको बारेमा चाहिँ उहाँले न्युज बनाउनु भएको थियो अरे, के भनेर लेख्नु भएको थियो अरे भने उहाँले आफ्नो पदको दुरुपयोग गरेर आफ्नो निर्वाचन क्षेत्रमा चाहिने भन्दा बढी बजेट अथवा पैसा विनियोजन गर्यो भनेर न्युज लेखेको अरे। अब हामीलाई त के लाग्यो, ओहो यो त रङ काम गरेको पब्लिकले थाहा पायो भन्ने लाग्यो, तर जो नेताको बारेमा लेखेको हो उहाँले चाहिँ त्यो दिन पत्रिका किनेर सबै आफ्नो निर्वाचन क्षेत्रमा बाँडेर के भन्नुभयो अरे भने देखिस् मैले मेरो निर्वाचन क्षेत्रमा कति काम गरेको छु भनेर त्यसलाई नै ब्रान्डिङ गर्नुभयो अरे कि। भनेपछि अब हामी यो मानसिकताबाट गुज्रिरहेको अवस्थामा यो नागरिक तहमै गएर चाहिँ होइन, तपाईँको मन्त्रीको पद दुरुपयोग गरेर आफ्नो सांसदको पद दुरुपयोग गरेर तपाईँको निर्वाचन क्षेत्रमा केही बढी पैसा केही बजेट भनेर लिएर आउँछन् भने त्यो रङ हो है भनेर नागरिकलाई बुझाउनुपर्छ भन्ने लाग्छ। त्यो पनि एउटा हामीले छेड्नु पर्ला। यो लामो समयदेखि अदालतले पनि निर्णय गरिसकेको नो भोटको व्यवस्था होइन, नो भोटमा पनि तपाईँको नो भोट यदि बढी आयो भने त्यो निर्वाचनमा उठेका उम्मेदवारहरूले फेरि उठ्न नपाउने व्यवस्था सहितको नो भोट, राइट टु रिकलको व्यवस्था र विदेशमा बसेका 50 लाखभन्दा बढी नेपालीको लागि यो भोटिङ राइट्स सुनिश्चित गर्ने यो व्यवस्थामा हामी जानै पर्छ भन्ने लाग्छ। निर्वाचन प्रचार प्रसारको बेलामा जुन खर्चहरू भइरहेका छन्, उठेका उम्मेदवारहरू वडा अध्यक्षदेखि लिएर हेर्नुहोस् न समाचार के आउँछ भने चुनावमा उठेको वडा अध्यक्षले आफूले उठेको ऋण तिर्न नसकेर विदेश पलायन भए भन्ने समाचार पढ्नुपर्छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले फायर साइडको एउटा कार्यक्रममै उहाँले अमाउन्ट त भन्नु भएन, तर चुनावमा उठेको ऋण अब 25 लाखभन्दा त धेरै माथि होइन, र त्यो ऋण चाहिँ अहिलेसम्म तिर्न सकेका छैन भनेर उहाँले मिडियामै बोल्नु भएको छ भने यस्ता कुरालाई हामीले नियमन गर्न सक्नुपर्छ। एकजना 21 वर्षको मान्छे स्थानीय तहमा वडामा उठिराख्दाखेरि, 25 वर्षको मान्छे प्रतिनिधि सभामा उठिराख्दाखेरि उसले त्यो करोड पैसा कहाँबाट लिएर आउने, कसरी चुनाव लड्ने होइन? भनेपछि फर्स्ट राउन्डमै ऊ त असफल हुने भयो नि त। मैले युवाहरूको तर्फबाट भन्नुपर्दाखेरि जस्तै म आफै इलेक्सनमा उठिराख्दा एकजना मान्छेले 2 करोड खर्च गर्छ, अब मसँग त्यो कानुनले दिएको 25 लाख पनि खर्च गर्न पैसा छैन भने मैले कसरी कम्पिट गर्ने भनेपछि
मिलनजी, यसो हामीले बुँदाहरू छ भने उहाँले प्रस्तुत गर्नुभएको यहाँले दिनुभयो भने राम्रो हुन्छ।
हुन्छ।
फेरि राउन्ड समय भयो फेरि गरौँला नि है, त्यो राम्रो हुन्छ।
स्योर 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 हुन्छ, हस् हस् हुन्छ। यसमा एउटा लास्ट कन्क्लुड गरेँ जुन यता उठेको छैन, एउटा चुनाव चिन्हको विषयमा डाक्टर साहब, चुनाव चिन्हमा चाहिँ अहिले स्थानीय तहमा यो राष्ट्रिय पार्टी बाहेक अरूले चुनावमा चुनाव चिन्ह नपाउने भन्ने जुन व्यवस्था छ त्यसलाई चाहिँ हामीले एकदमै त्यो रिभाइज गरि नै हाल्नुपर्छ भन्ने लाग्छ। किनभने अहिलेको नियमअनुसार चाहिँ संसदमा रहेको 5वटा 4वटा 6वटा कता पार्टी छ अहिले, त्यो बाहेक अरूले चुनाव चिन्ह पाउँदैनन्। भनेपछि अहिले नेपालको लागि नेपाली भन्ने पार्टीले आफ्नो चुनाव चिन्हमा स्थानीय तह लड्न पाउँदैन। यसलाई चाहिँ हामीले इलेक्सन रिफर्ममा इक्वल प्लेइङ ग्राउन्डमा चाहिँ यो हामीले संशोधन गरिहाल्नुपर्छ भन्ने मैले देखेको छु। र मैले अर्को चाहिँ यो चुनाव चिन्हकै बारेमा भन्नुपर्दाखेरि चाहिँ यो चुनाव चिन्हमा पनि यो क्यान्डिडेट नेम इफेक्ट भन्ने एउटा अध्ययन भएको छ। त्यसमा चाहिँ त्यो माथिल्लो फर्स्ट रोमा चाहिँ जसको चुनाव चिन्ह राखेको हुन्छ, यो चाहिँ अध्ययनले नै भनेको, उनीहरूको 4 देखि 5% मत बढी आउँछ भनिन्छ कि। हजुर, कसको चुनाव चिन्ह कहाँ राख्नेदेखि लिएर यस्ता कुराहरूमा चाहिँ सबै उम्मेदवारले सबै पार्टीले इक्वल अपर्च्युनिटी पाउनुपर्छ भन्नेतिर पनि हामीले ध्यान दिनु पर्ला। मैले फर्स्ट राउन्डमा यति नै राखेर अघि यो समग्र व्यवस्थाको बारेमा भन्नुपर्दाखेरि चाहिँ यो व्यवस्थालाई यही संविधानमा टेकेर सुधार गरेर हामीले विकासको एजेन्डामा, समृद्धिको एजेन्डामा, शिक्षा, स्वास्थ्य, रोजगारीको एजेन्डामा जानुपर्छ भन्ने मेरो मत छ। यसलाई यही संविधानबाट चाहिँ हामीले सुधार खोज्ने प्रयास गऱ्यौँ भने अलिक सजिलो होला, नत्र फेरि 20 वर्ष 25 वर्ष चाहिँ फेरि कस्तो संविधान बनाउने भन्ने आन्दोलनमै हामीले समय खर्च गर्नु पर्यो भने त्यसपछि चाहिँ अब फेरि त्यसपछि 25 वर्षपछि फेरि व्यवस्था परिवर्तन गरौँ भनेर लडाइँमै एक दुई पुस्ता फेरि जाने भयो भन्ने चाहिँ मेरो पर्सनल पार्टीको तर्फबाट चिन्ता छ। मैले यो पनि यता लास्टमा राख्दै म धन्यवाद दिन चाहन्छु समयको लागि।
धन्यवाद मिलनजी। अब म यही
अगाडि सार्नुभएको छ। अब तेस्रो धन्यवाद अध्यक्षज्यूलाई, उहाँले समयभित्र यसलाई सिद्ध्याउने बडो कठिनाइ भएर जिम्मा लिनुभएको छ।
यो होस् भन्ने म चाहन्छु। यहाँ जुन ढङ्गले डाक्टर भण्डारीले यो कार्यपत्र प्रस्तुत गर्नुभयो, अब त्यसलाई हेर्ने हो भने यसमा एउटा चाहिँ यथास्थितिमा व्यवस्थाको यथास्थिति र यो निर्वाचन प्रणालीको यथास्थितिको सन्दर्भमा एउटा प्रश्न, त्यो भनौँ दुईवटा प्रश्न उठाउनु भएको छ। एउटा त हो यो अहिले जुन चुनाव सम्बन्धी यो स्थानीय तहको चुनाव सम्बन्धी त्यसको डेट सम्बन्धी बहसमा सुरुमा छिसिक्क राख्नुभएको छ। अर्को प्रवासी नेपालीहरू जो विदेशीका छन् जसले भोट दिने हक उपभोग गर्न पाउनुपर्छ भन्ने सायद सर्वोच्चको पनि फैसला छ, त्यसको कार्यान्वयनको कुरा पनि छ। यो चाहिँ वर्तमान स्थितिमा त्यसमा हाम्रो मिलनजीले थप्नु हो त्यहाँ चुनाव चिन्हको विषय पनि। यी अहिलेको यथास्थितिभित्रको कुरामा पहिले मैले त्यसलाई डिल गर्न चाहन्छु, त्यसपछि म अरू व्यापक सुधारको विषयमा जानेछु। अब यसमा म त्यही राख्ने हो भने वर्तमान विवाद जुन छ यो स्थानीय तहको चुनाव सम्बन्धी कानुनले एउटा व्यवस्था गरेको छ जो संविधानसँग मिल्दो रहन्छ र अहिले सत्ताधारीले भनिरहेका छन् आफ्नो इन्ट्रेस्ट हो, त्यसको पछाडि पनि इन्ट्रेस्टैले काम गरेको छ। तर उनीहरूले संविधानमा भएको व्यवस्था कि स्थानीय तहको अवधि 5 वर्षमा टुङ्गिन्छ र 5 वर्षमा सबै तहको अवधि टुङ्गिएपछि 6 महिनाभित्रमा गर्नुपर्छ भन्ने संविधानमै लेखेको छ। त्यही कारण यो यस दिशामा जुन उद्देश्यले भए पनि जसले गरे पनि यो चाहिँ वर्तमान संविधानभित्रको कुरा हो र यो गर्नु सुहाउँछ भन्ने म ठान्छु। यहाँ कतिपय कुरा उठिरहेको छन् कि यो स्थानीय तह चाहिँ खाली नै नगर्ने परिकल्पना संविधानमा छ भनेको छ, मलाई त्यो पत्यार छैन। किन संविधानले प्रष्टै भनेको छ कि यो स्थानीय तहको अवधि सिद्धिएपछि 6 महिनाभित्र भनेपछि 6 महिनासम्म त खाली नै छ नि। अनि भन्नेहरूले विद्वानहरूले होस् या राजनीतिक कर्मीहरूले यस्तो नपढी भन्छन्, नपढी भन्छन् जस्तो त मलाई लाग्दैन, म त्यो आरोप लगाउँदिनँ, तर पढेर पनि त्यसलाई चाहिँ आफ्नो इन्ट्रेस्टले छोप्छ। त्यसकारण अहिले जुन डिबेट चलिरहेको छ, सत्ताधारी दलहरूले उनीहरूलाई समय चाहिएको छ, गठबन्धनलाई पनि त्यहाँ भएकोलाई पनि। त्यसकारण यो चुनाव पर सर्यो भने उनीहरूलाई रिअर्गनाइज गर्न र आफूलाई आफ्नो पक्षलाई विजय बनाउन टाइम चाहिएको हुनाले र संविधानले पनि दिएको हुनाले उनीहरूले सार्ने कुरा गरेका छन् र यो चाहिँ वर्तमान संविधानको घेराभित्र उचितै ठहर्ने कुरा हो। यस्तो चाहिँ म चाहिँ अनुचित भनेर म भन्न सक्दिनँ र यसले परिकल्पना गरेको छैन खाली राख्ने भन्ने कुरो पनि झुटो हो। संविधानले 6 महिनासम्म त खाली रहन सक्ने कुरा लेखेकै छ। त्यसकारण यो कसरी गर्छन् त्यो अहिलेका सत्ता पक्ष र प्रतिपक्षहरूको आफ्नो स्वार्थको लडाइँ हो। एउटालाई संविधानले अलिक साथ दिएको छ, अर्कोलाई साथ दिएको छैन, कुरो यति मात्रै हो। दोस्रो कुरो ठिकै हो, यो चुनाव चिन्ह मिलनजीले उठाउनु भएको म त्यसमा एग्री गर्छु होइन। वास्तवमा स्थानीय तहको चुनाव जब चुनावै लड्नु छ भने अब जब चुनावमा गइसकेपछि जसले पहिले पाइसकेका छन्, नेकपा माले अहिले हामी राष्ट्रिय पार्टी छैनौँ, हाम्रो हँसिया तारा चिन्ह हो, अब स्थानीय तहमा हामीले चाहिँ नपाउने जस्तो कुरा छ। त हामीले मात्रै होइन, नयाँ दल पनि आएर कम्पिट गर्छ भने अब निर्वाचन आयोगका भनौँ शर्तहरू पुरा गरेर उसले रेजिस्ट्रेसन पाउँछ भने उसले पनि चुनाव चिन्ह पाउनुपर्छ। त्यही कारण चुनाव चिन्ह पाउनुपर्छ भन्ने कुरामा सो पुराना पाएकोले राष्ट्रिय मान्यता गुमाएकोले मात्रै होइन, नयाँले पनि पाउनुपर्छ भन्ने दोस्रो कुरा हो। प्रवासी नेपालीहरूलाई भोट दिने अधिकार प्रदान गर्नुपर्छ, व्यवस्था गर्नुपर्छ। यो चाहिँ अहिलेको भित्रको कुरामा हाम्रो राय, मेरो हाम्रो दलको दल भनेको नेकपा माले हाम्रो राय यस्तो छ होइन, तिनवटा कुरा। अब अरू आएको कुरा जुन जस्तो सुरेन्द्रजीले प्रस्तुत गर्नुभएको छ, यसलाई पनि दुई तहबाट हेर्न सकिन्छ। एउटा अहिलेको मौजुदा यो जुन हाम्रो राजनीतिक व्यवस्था छ, जुन शासकीय स्वरूप छ, त्यसभित्र बसेर चुनाव प्रणालीको व्यापक सुधार, अनि अर्को कुरो भने त्योभन्दा बाहिर गएर, किन यो सिस्टम नै भनौँ न यो चाहिँ असफल भएको देख्छौँ हामीहरू पनि धेरै कारणले। यो अहिलेको जुन बेलायती संसदीय प्रणाली छ, यो बेलायती संसदीय प्रणाली असफल भइसक्यो। त्यही कारण यो असफल प्रणालीलाई अर्को कुनै भनौँ न अर्को कुनै नेपालको निम्ति अर्को कुनै कुमारी प्रणाली ल्याएर, भर्जिन प्रणाली ल्याएर विदिन this democratic framework हामीले कसैले भने जस्तो अहिले जनगणतन्त्रमा गएर र जनवादी सत्ता अथवा समाजवादी सत्तामा गएर होइन, अहिलेकै डेमोक्रेटिक फ्रेमवर्कमा पनि हामीहरूले यो हामीले प्रयोग गरेको भन्दा भिन्न प्रणालीबाट जान सक्छौँ होइन। त्यो प्रणालीगत परिवर्तन सँगसँगै यो निर्वाचन प्रणालीको परिवर्तन, यी दुईवटा कुरा। म अघिल्लो कुरा जस्तो अब युवराजीले भन्नुभएको कुरा म पनि एग्री गर्छु। यो सिस्टमलाई यथावत राखेर चुनाव प्रणालीको कुरा गर्नु त्यति सार्थक कुरा होइन, त्यो त्यति लाभदायी होइन, म त्यसमा एग्री गर्छु। अहिले मैले भन्ने हो चाहिँ यो सिस्टमसहित यो निर्वाचन प्रणालीको परिवर्तनको अपेक्षा गर्दछौँ। हाम्रो चाहना त्यो, मैले त्यो कोणबाट संक्षेपमा केही कुराहरू भन्न चाहन्छु। पहिलो कुरा त के भने यो जुन सिस्टम हो, पहिले त्यतै जाउँ। यो सिस्टम चाहिँ यो तेस्रो पटक आएको सिस्टम हो। 7 सालमा आयो, दुर्घटना पऱ्यो 17 सालमा, कसले पारो किन पारो म जान चाहन्न। दोस्रो कुरा अब लडेर हामीले डेमोक्रेसी ल्यायौँ, अब त्यस सँगसँगै यो संसदीय प्रणाली आयो, त्यो पनि माओवादी आन्दोलन र बाह्य शक्तिहरूको चलखेलले दुर्घटनामा पर्यो। अनि संविधान सभा मार्फत दोस्रो पटकको संविधान सभाले, त्यसमा म पनि छु, केही सुधार गरेर ल्यायौँ। तर सुधार गर्ने मध्येका प्रमुख प्रमुख पात्रहरूले नै त्यसलाई असफल बनाए। अब यद्यपि त्यो असफल बनाउने ठाउँमा म छैन, अब म त्यहाँ हुन्थेँ भने मेरो पनि जिम्मेदारी हुन्थ्यो होला। त्यसकारण मैले देख्दा के हो भने सुधार गरेर यो जुन ल्याए जस्तो, अब मैले त्यो सुधार के के गरेँ मैले भन्न चाहन्न किन सबैलाई अवगत छ होइन। अब गठन सरकार बनेपछि कति जेल अविश्वास राख्न नपाउने, अनि अर्कोचोटि कति एक वर्ष पर्खनु पर्ने, अनि अर्कोचोटि पुरै 5 नम्बरको सरकार प्रधानमन्त्रीले मात्रै विघटन गर्न पाउने जुन सुधार छन्, त यी सुधारसहित ल्याउनेहरूले यसलाई यसकारण असफल पारेको भन्छु। जस्तो अहिले पनि संसदमा 60-70वटा विधेयकहरू होलान्, तर कानुन बनाउनु पर्यो भने सरकारले त्यसलाई अधिवेशनलाई स्थगन गर्छ अनि बिहान पख अध्यादेश जारी गर्छ, अध्यादेशले देश चलिरहेको छ। त्यसो यो अनि अरू धेरै कारणले जस्तो यो संसदमाथि प्रमुख प्रतिपक्षको एउटा आरोप छ कि विधानले दिएको अधिकार अनुसार निर्णय गरेर हामीले पठायौँ, त्यो प्रतिपक्षले पठायो, अहिलेको प्रतिपक्षले, तर त्यसलाई भनौँ सभामुखले तत्काल त्यसलाई रेस्पोन्स गर्नुपर्नेमा गरेन र अर्को एउटा अवैधानिक दल जन्माए भन्ने त्यो दलको आरोप छ।
ब्लु क्रस कसरी आयो यार? क्लास थियो।
त्यो आरोप बेबुनियादी पनि छैन, त्यसलाई कसरी सम्बोधन गर्ने यो संसदले देख्न सकेको छैन।
यो भिडियो चाहिँ
त्यही कारण 2-3 महिनादेखि अवरुद्ध छ। यो एउटा समस्या। खुदै भनौँ न सभामुखमा प्रति पनि धेरै प्रश्नहरू उठेका छन्। यी विभिन्न कारणले गर्दा यो संसद संसद जस्तो भइरहेको छैन।
कसरी लाइट गरेर ट्याक्कै हान्थ्यो कि।
अब सरकार देशको अभिभावक बन्नुपर्ने हो। अहिले जुन यो परामर्शपछि आएको सरकार त नेपालको हितको निम्ति होइन, विदेशकै निम्ति आएको हो कि जस्तो देखिन्छ। सारा नेपालीहरूले विरोध गरेका कतिपय कुराहरूलाई चाहिँ ती कुराहरूको पक्ष, त्यसकै पक्षमा उहाँले वकालत गर्नुहुन्छ। यहाँसम्म कि एउटा केही 74 सालमा एउटा यो नागरिकता ऐन सम्बन्धी संशोधन आयो, एक वर्षपछि होला सायद चाहिँ त्यहाँको राज्य व्यवस्था समितिले केही सुधार गर्यो, केही एउटा संशोधन ल्यायो। बिहे गरेर आउने विदेशी महिलाहरूले तत्काल उसले स्थायी बसोबासको प्रमाणपत्र पाउन्, जसले उनलाई राजनीतिक बाहेक अरू सबै अधिकार दिन्छ, उनको सोसल सिक्युरिटीको निम्ति सबै अधिकार दिने, तर भारतमा जस्तै एटलिस्ट 7 वर्षपछि उनले अङ्गीकृत नागरिकता पाउने।
होला। लाइट गइहाल्यो भइहाल्यो नि। निस्का राख्नु पऱ्यो कि।
यो बहुत नितान्त बहुत जरुरी कुरा हो। यसरी बोर्डरलाई रेगुलेट गर्नु नेपालको निम्ति अत्यन्त आवश्यक छ। एउटा ठुला नेताहरूले जसले कम्फर्टेबल सरकार बनाउन खोज्छन्, उनले के भने यो त अनुपम उदाहरण हो, नेपाल भारतको खुला सीमा विश्वको अनुपम उदाहरण हो भनेर त्यसलाई चन्द्र सूर्य रहिन्जेलसम्म त्यस्तै राख्नुपर्छ भन्ने जुन अभिव्यक्ति दिए, यी गलत कुरा हुन्, होइन। त्यही कारण यो ढङ्गको जुन कुराहरू आए, अनि प्रधानमन्त्रीले चाहिँ जहिले पनि नेपालको हित होइन बाह्य शक्तिको हितकै निम्ति कुरा गरिरहेको देखिन्छ। अब सरकार देशको संरक्षक हुनुपर्ने, अब देशको होइन विदेशको संरक्षण गरिरहेको देखिन्छ। त्यस कारण त्यसले पनि र अरू यति धेरै छिडपहल परेका छन् यी सरकारका कामहरूमा कि यो सरकारले देशको निम्ति कुनै भनौँ एउटा मार्ग परिवर्तन गर्ने, सकारात्मक ढङ्गले मार्ग परिवर्तन, खुद्रा मुद्रा कुराहरू त जसले पनि गर्छ नै, तर मार्ग परिवर्तन कोर्स करेक्सन गरेर देशलाई स्वतन्त्रता, सार्वभौमसत्ता, अब स्थिरता, विकासको बाटोमा लैजाने र त्यसलाई प्रक्रिया ढङ्गले समाजको परिवर्तनलाई प्रमोट गर्ने दिशामा जाने यसले कुनै काम गर्न सक्दैन। यो पनि फेल भइसक्यो। अब जहाँसम्म न्यायपालिकाको कुरा छ, अब सरकारले त पहिले पनि के थियो त हामीलाई थाहा छ यो सिस्टममा अब प्रमुख सत्ता पक्षले प्रतिपक्षसँग भागबन्डा गरेर देश चलाउँथ्यो। यो संसदमा हुँदै नहुने कुरा। आफ्नो बुद्धिले प्रमुख प्रतिपक्षले देश चलाउने, आफ्नो बुद्धिले सत्ता पक्षले देश चलाउने, आफ्नो बुद्धिले विपक्षले विरोध गर्ने, त्यो गभर्मेन्ट इन the waiting त्यस्तो। तर हिजै पनि के मैले देखेको हो भने सत्ता पक्षले अब प्रमुख प्रतिपक्षले सत्ता पक्षसँग नियुक्तिमा, संवैधानिक नियुक्तिमा, राजनीति अब यो राजदूतहरूको नियुक्तिमा अनि एउटा किकब्याकहरू खानेमा, विदेशबाट जुन पैसा आउँछ नि कमिसन भागबन्डा गरेर उनीहरूले काम गर्छन्। त्यही कारण यो त संसदीय व्यवस्थाको विपरीत कुरा हो। हिजो त्यस कारण यो तिनटै अङ्ग एकदम दोषपूर्ण भयो, यिनीहरू डिफेक्टिभ भयो। त्यही कारण यो संसदीय व्यवस्था त फेल भइसक्यो। अब यसको सट्टामा ल ठिक छ, अहिले नि नेकपा माओवादी सीपीएमएलले अहिले नै नेपालमा जनवादी प्रजातन्त्र आउनुपर्छ अथवा समाजवादी प्रजातन्त्र आउनुपर्छ त्यो आग्रह पाल्दैन, किनभने त्यसको निम्ति अहिले क्षेत्रीय र अन्तर्राष्ट्रिय स्थिति छैन। किन अहिले यो भनौँ न, अहिले जुन बहुदलीय प्रजातन्त्र छ यसलाई जे भने पनि हुन्छ, मैले त्यसलाई पुँजीवादी प्रजातन्त्र भनौँला, अरूले बहुदलीय प्रजातन्त्र भन्नु होला, यही फ्रेमवर्कभित्र पनि हामीले यो सिस्टम बदल्न सक्छौँ। एउटा हामी अहिले भयो यो बेलायती प्रणालीबाट आयौँ, यो थोत्रो भइसक्यो, असफल भयो। अब अर्को छ भने एक किसिमले त्यसलाई मैले जस्तो भन्छ अमेरिकन प्रणाली भन्नुहोस् न, जहाँ कार्यकारी प्रमुख चुनिन्छ, त्यहाँ राष्ट्रपति चुनिन्छन्। नेपालमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, यहाँ नेपालमा चाहिँ अब राष्ट्र प्रमुख र चाहिँ सरकार प्रमुखमा सरकार प्रमुख चाहिँ कार्यकारी बन्नु नेपालको निम्ति आवश्यक छ, यसको संवेदनशीलता आदि तमाम कुरालाई हेर्दा हामी त्यो ठान्छौँ। त्यही कारण यो बहुदलीय प्रजातन्त्रभित्रको अर्को अग्रगामी व्यवस्था अथवा थोत्री नसकेको व्यवस्था अथवा जो भर्जिन व्यवस्था भन्नुहोस् न हाम्रो निम्ति, यो त तिन तिन चोटि आएर फेल भइसक्यो। हो यस्तो किसिमको व्यवस्था अहिले अत्यावश्यक छ। अब यो फ्रेमवर्कभित्र रहेर हेर्ने हो भने त्यो फ्रेमवर्कमा त्यस्तो किसिमको परिवर्तनमा जाने हो भने निर्वाचन प्रणालीको परिवर्तन अत्यन्त महत्त्वपूर्ण। र मैले त्यस कोणबाट मैले यो भन्ने हो भने जस्तो मैले व्याख्या नगरिकन भन्छु, यस्तो एउटा यो निर्वाचन आयोगलाई व्यापक सुधार गरिनुपर्छ। मिलनजीले अघि धेरै कुरा भन्नुभयो, मैले नदोहोऱ्याएँ होइन। त्यसको गठन, त्यसको कार्य अधिकार, त्यसको नियुक्त होइन आयुक्तहरूको कार्यविधि, यी तमाम कुरा हेर्ने भने त्यसलाई वास्तवमा चुनाव सम्बन्धी उसले अधिकार पाउनुपर्छ। अहिले सरकारले जुन निर्णय पाएको छ, सरकारले निर्णय गर्ने त्यो कुरा हटाएर निर्वाचन आयोग हुनुपर्छ संविधान र कानुनभित्र रहेर। जस्तो अहिले कानुन डिफेक्टिभ बन्यो, संविधान विपरीत कानुन बन्यो र अहिले सरकारले त्यो कानुन संशोधन गर्न पाउँछ होइन, त्यसभित्र रहेर उसले गर्नुपर्ने हो। तर अहिले नै यो हुँदैन। अहिलेको यो सिस्टमभित्र पनि यो अर्को नयाँ सिस्टम परिवर्तन गरेर जाने हो भने पनि निर्वाचन आयोग शक्तिशाली हुनुपर्छ, पहिलो कुरा त्यसबाट सुरु हुन्छ। मैले त्यति लामो भनिनँ यसमा, यति भनेपछि तपाईँ विद्वानहरूले धेरै बुझिहाल्नुहुन्छ, मैले अरू भन्न चाहन्छु। दोस्रो कुरा, अब यो निर्वाचन प्रणालीमै पनि हामी के चाहन्छौँ भने यो अहिले हाम्रो धेरै कारणले निर्वाचन धेरै महँगो भयो, अत्यन्त महँगो भयो, कसैले एफोर्ड गर्दैन। मैले साँच्चै भन्यो भने राजनीतिक कर्मीहरूले एफोर्ड गर्न सक्दैन। अब यसमा अब हुन त ठेकेदारी पनि एउटा व्यवसाय हो, मैले सबै ठेकेदारलाई भन्दिनँ, तर दुई नम्बरी ठेकेदारहरू, कालो ढङ्गको काम गर्ने ठेकेदारहरू, अब यस्तै दुई नम्बरी धन्दा गर्ने अरू मानिसहरू, अरू बाह्य शक्तिबाट पैसा कमाउनेहरू, अरू अनुचित ढङ्गले पैसा लिनेहरू, यस्तै मान्छेहरू र ऋण काटेर पछि म सत्तामा गएर मैले त्यसलाई असुल्छु भन्नेहरूले मात्रै जित्न सक्ने भएको हुनाले वास्तवमा यो यसले डेमोक्रेसीलाई प्रत्येक मिनेट क्षय गर्ने बाहेक यसले डेमोक्रेसीलाई प्रवर्धन गर्दै गर्दैन। त्यस कारणले त्यो गर्ने ढङ्गले जाने हो भने यो निर्वाचन प्रणाली बदल्नु जरुरी छ। हामी सब प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री रहनुपर्ने हुनाले अब अरू जति पनि आउने हुन्, अरू जो ल ठिक छ, हामीले राष्ट्रिय सभा राखौँला, प्रतिनिधि सभा राखौँला, त्यसमा आउने जुन सांसदहरू हुनेछन् उनीहरूलाई कार्यकारीमा लिइनुहुन्न। नामै उनीहरूको विधायक हो, they are legislature. त्यो लेजिस्लेचरहरू उनीहरूको काम लेजिस्लेसनको काम हो। उनीहरूले सरकारको बजेट पास गर्ने कुरा हो, पास फेल गर्ने कुरा हो। उनीहरूले कानुन संशोधन, संविधान संशोधन, नयाँ कानुन बनाउने कुरामा केन्द्रित हुनुपर्छ। उनीहरूले सरकारको वाचडगको रूपमा काम गर्नुपर्छ। यी तिनवटा काम बाहेक उनीहरूलाई अरू दिनै हुँदैन। र यो काम दिएको हुनाले नै यो भ्रष्टाचार बढेको हो। र जबसम्म हामीहरूले यो सांसदहरूलाई मन्त्री बनाउने सिस्टम राख्छौँ तबसम्म यो यस्तै हुन्छ, भ्रष्टाचार पनि बढ्छ, चुनाव पनि महँगो हुन्छ। त्यस कारणले यो परिवर्तन गरेपछि अब प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भएपछि कसरी उसले ल्याउने त भन्दा यो उसले पनि भाइ भतिजाहरू नल्याओस् भन्नको निम्ति कानुनसम्म ढङ्गले एउटा हरेक दलको आफ्नै एक्सपर्टहरूको एउटा पुल हुनु पर्यो, कानुनसम्मत, कानुनले रेगुलेट गरेको पुल, त्यो पुलभित्र निर्वाचित प्रधानमन्त्रीले मन्त्रीहरू नियुक्त गर्ने हो। मैले यति भने हरेक दलको यस्तो रहन्छ। निर्वाचन प्रणालीमै प्रत्यक्ष निर्वाचन प्रणालीलाई केही समयलाई खारिज गरिदिने, हामी पूर्ण समानुपातिकमा जाउँ। पूर्ण समानुपातिक जाँदाखेरि जुन जेबबाट मान्छे ल्याउने, अब पैसा लिनेलाई नातागोतालाई चाहिँ ल्याउने देखिएको छौँ, त्यो रोक्ने हो भने के गर्ने भने हामी दुई तहको चुनाव गरौँ। अब निर्वाचन आयोगले जुन क्याटेगोरी छुट्याइदिन्छ त्यस अनुसारका हरेक दलले उम्मेदवार छान्दाखेरि उनीहरूले प्राइमरी इलेक्सनबाट उम्मेदवारहरू छान्नु, यो कार्यकारी पार्टीको कार्यकारीको टेबलबाट निर्णय गर्ने होइन, हरेक दलको बोनाफाइड मेम्बरहरूले उम्मेदवारहरू छान्नु। जस्तै अमेरिकामा उम्मेदवारहरू पहिले प्राइमरी इलेक्सनबाट छानिन्छन्, पार्टी इलेक्सनले, त्यसरी नै यो समानुपातिक उम्मेदवार छान्ने हुन् र त्यसरी छानिएकाहरूलाई राष्ट्रिय त्यो क्लोज लिस्टमा राखेर त्यो क्लोज लिस्टबाट छान्ने। त्यस कारण उनीहरूले चाहिँ तिनवटा काम गर्छ।
मैले अन्यलाई अन्याय गरे हुन्छ, तपाईँलाई मैले बढी दिएँ।
मैले टुङ्ग्याएँ, ल मैले एक मिनटमा मैले टुङ्ग्याएँ, तपाईँले सिध्याएँ, बहुत धन्यवाद। त्यो काम गर्नुपर्ने हुनाले अब त्यस ढङ्गले यो परिवर्तन त्यो गरौँ र अरू धेरै अब यो परिवर्तनको निम्ति अरू धेरै कुराहरू छन्, किनभने संविधानका धेरै विषयहरूमा जनताको पपुलर विरोध छ र दलहरूको काम ती विरोधलाई कुल्चिनु होइन, ती विरोधलाई हेर्ने र कति त्यसलाई एक्सेप्ट गर्ने, कति त्यसलाई चित्त बुझाउने। अब अहिले त के छ भने अहिलेको दलहरूको अहिले त जुन सत्तामा पुगेका छन् उनीहरूको काम त अहिले जे जति आलोचना भएका छन् जनताबाट ती सबलाई कुल्चिने, बुलडोजिङ गर्ने उनीहरूको जुन काम गरिरहेका छन् त्यसले देश चल्दैन। त्यस कारण जे जति आएका छन् सयका सय जस्ताको तस्तै एक्सेप्ट गर्न नसकिएला, त त्यसलाई ध्यानै नदिने र बुलडोजिङ गर्ने काम गर्नुहुन्न। ती कुरालाई लिएर ती धेरै कुराहरू छन् यसमा। अब यो सङ्घीय संरचनामा पनि परिवर्तन गरौँ, अरू केही नगरे पनि प्रदेश निकाय बढे महँगो त्यो धेरै समस्याको जड भएकोले त्यसलाई हटाइदिउँ, बेसिक फेडरलिजममा जाउँ, सङ्घीय सरकार जिल्लाको कार्यकारी सरकारहरू तलको पालिका सरकारहरू केही सुधारको साथ यी तमाम कुराहरूसहित देशमा यो व्यवस्थामा परिवर्तन गरिनुपर्छ र त्यो परिवर्तन सँगसँगै यो निर्वाचन प्रणालीमा पनि आमूलचुल परिवर्तन गर्नुपर्छ। त्यस कारण मैले यो कोणबाट भने र मैले समय अलिकति मिचेँ, मैले खबर पाइसकेँ, मैले त्यसलाई टुङ्ग्याएँ। अरू आवश्यक बेलामा बोल्न बहुत धन्यवाद।
आजको यो चुनाव सम्बन्धीमा हामी फोकस हुनुपर्ने हो। हामी धेरै दायाँ बायाँ बढी कुरा गऱ्यौँ, अब तर चुनावकै कुरा गरेर म पनि चुनाव सम्बन्धी जे प्रस्ताव आयो, जे जे कार्यपत्र प्रस्तुत भयो, म त्यसलाई छोटकरीमा के भन्छु भने पहिलो त नो भोट सिस्टम भन्ने कुरा हुनुपर्छ। तर नो भोट चाहिँ नि कस्तो भने मैले बुझेअनुसार चाहिँ नि नो भोटले चाहिँ नि यस भोटलाई माइनस गरेर चाहिँ नि फाइनल रिजल्ट चाहिँ नि टोटल आएकोमा नो भोटलाई माइनस गरेर चाहिँ नि नतिजा निस्किनुपर्छ भन्न चाहन्छु म चाहिँ नि। नो भोट हुनुपर्छ। अब विदेशमा भएकोलाई भोटिङ राइट अधिकार दिए पनि कार्यान्वयन भएको छैन। मुख्य बल्क भोटर्स चाहिँ नि बाहिर, अब यहाँ केटाकेटी छोडिदिउँ, अब बुढाबुढीको अलिकति त्यति साह्रो अहिले उहाँहरूको के कसो हुन्छ स्विङ भोट होला भनेपछि खालि कार्यकर्ता र झोलेको चाहिँ नि बाहुबलमा चाहिँ नि चुनाव हुने भनेपछि यस्तो चुनावको नतिजा त आम नेपालीको प्रतिनिधित्व त भएन नि। त्यही कारण विदेशमा बसेको मान्छेलाई अनिवार्य भोट दिने व्यवस्था गर्नुपर्छ। अब चुनाव आयोगमा आमूल परिवर्तन गर्नु अनिवार्य छ, किनकि अघि मिलनजीले भन्नुभएको जस्तै हरेक आयुक्त चाहिँ कार्यकर्ता भए। सानो उदाहरण, चितवनमा भएको भोटको चाहिँ नि जुन घोटाला गरियो, एकजना आयुक्तको प्रायोजित डिजाइनमा भन्छ कि। त्यही कारण यो चिजमा चाहिँ नि विशेष ओभरसाइट अनिवार्य छ, यो गल्ती छ यो प्रक्रिया। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख अथवा प्रधानमन्त्री यो हुनुपर्ने चिज हो। तर अब त्यसमा चाहिँ नि अब 3-4वटा सांसदको सङ्ख्या 115, 11जना मन्त्री परिषद, यो संसद मन्त्री बन्न नमिल्ने, यो टु रिजिड जस्तो लाग्छ मलाई। यसमा चाहिँ नि अलिकति हुन त ठुलो अध्ययन गरेर लेख्नु भएको हो, तैपनि यो अलिकति फ्लेक्सिबिलिटी अथवा चाहिँ पुनः फेरि एकचोटि सोच्नुपर्छ कि जस्तो लाग्छ। अब मिलनजीले आदर्श कुरा गर्ने प्रवृत्ति परिवर्तन, प्रवृत्ति परिवर्तन यहाँ गफ गरेर हुँदैन कि मान्छेमा आउँदैन। एउटा कुरा चाहिँ नि हामी कहाँ थर्ड वर्ल्ड कन्ट्रीमा एउटा कुरा के छ भने अलिकति सुन्दाखेरि नौटै लाग्ला, लात का आदमी बात से नहीं मानता है भनेको त्यो भनेर प्रवृत्ति परिवर्तन आउँदैन। प्रवृत्ति परिवर्तन गराउने चाहिँ नि व्हिप नै लाग्नुपर्छ, डन्डै चाहिन्छ र त्यो सिस्टम चाहिँ नि हामीले अवलम्बन गर्नुपर्छ र त्यसलाई एक्सर्साइज गर्न सक्नुपर्छ। अब यी सबै हुँदाहुँदै चाहिँ नि अब म चाहिँ नि खास गरी बालकृष्णज्यूको कुरालाई अलिकति सम्बोधन गर्नु जरुरी ठाने मैले, उहाँले आह्वान गर्नुभएको कारणबाट। सबभन्दा पहिले यो डेमोक्रेटिक सिस्टम भनेको जतिसुकै खराब होस्, चाहे चाहिँ आर्थिक, सामाजिक, न्यायिक, राजनीतिक हर क्षेत्रमा जति विकृति जति खराब भए पनि चुनाव गरेर चाहिँ आएको सरकारलाई चाहिँ डेमोक्रेटिक सिस्टममा भएको भनेर चाहिँ नि टोटल संसारले, खास गरेर पाश्चात्य संसारले जुन मान्यता दिएर यसलाई स्थापित गर्छ, सबै विकृति 3 करोड नेपालीको टाउकोमा घिरिङ खेलेर चाहिँ नि 300 जनाले मोनोपोली गरेकोलाई डेमोक्रेसी भनेर इन्डोर्स गर्ने यो पाश्चात्य जुन मान्यता हाम्रो लागि अभिशाप हो, थर्ड वर्ल्ड कन्ट्रीको लागि नै अभिशाप हो त्यो। त्यस कारण चाहिँ नि म यसमा चाहिँ नि मैनाजीले भन्नुभएको जस्तै मौलिक, उहाँले कुमारी भर्जिन के के भन्नु, अलिकति हाम्रो देश माटो हावापानी जनता सुहाउँदो अलि मौलिक किसिमको डेमोक्रेसीमा पनि मौलिक ढङ्गबाट गरेर यो कानुनी शासन लागू गर्न नसक्ने अवस्था भने कानुनद्वारा शासन गर्नै पर्छ, त्यस भनेको डन्डा हान्ने नै हो। फेरि म पल्टनिया भएर त्यसो नभन्नु होला, यो मैले वास्तविकता अलिकति खरो कुरा गरेको मात्रै। अब यो चिज अहिलेको यो चुनावमा चाहिँ हामी परिवर्तन गर्ने आजको हाम्रो मुख्य चाहिँ कार्यकर्ता र हाम्रो उद्देश्य त्यो हो। तर अब चुनाव आइ नै सक्यो, ढोकामा सङ्घारमा आइसक्यो, अब हामीले परिवर्तन गरेर अहिले परिवर्तन गर्न सकिँदैन। अब आन्दोलन जाने आदि इत्यादि भन्ने कुरा त्यो अर्को विषय हो, कति सकेला कति नसकेला। तर गर्नु पर्ने मैले कस्तो लाग्छ भने अहिले भएको सिस्टममा छिरेर राम्रै चाहिँ नि उपस्थिति देखाएर अनि त्यहाँबाट चाहिँ नि परिवर्तन गर्ने प्रयास भित्र बाहिर हरेक किसिमबाट परिवर्तन गर्ने प्रयास गऱ्यो भने सम्भावना छ कि। अब यो परिवर्तन कसरी हुन्छ भन्ने एउटा चाहिँ नि सानो सुझावको रूपमा हामी चाहिँ नि यति खराब रेडियो टेलिभिजन जहाँ सुन्यो भने पनि क्रिटिसिजम देखेर बाहेक केही सुनिँदैन, राम्रो कुरा केही सुनिँदैन। अब सरकारको हरेक यो चाहिँ नि इन्डेक्सहरू नेगेटिभ छ, सबै कति सुन्ने भनेपछि यो सबै बोल्ने पनि हामी जस्तै मान्छे हौँ, पार्टी अभियन्ता, कार्यकर्ता, बुद्धिजीवी, विचारक, अब विश्लेषक जेसुकै हुनु। तर हामी फेरि कोही पनि एक ठाउँमा सँगै आउन चाहन्न। यदि हाम्रो एजेन्डा एउटै हो, यदि चाहिँ नि राष्ट्रिय आवश्यकता, राष्ट्रिय चाहिँ नि स्वार्थ, राष्ट्रिय हितका विषय एउटै हो र यदि common agenda, minimum common agenda, राष्ट्रिय एजेन्डामा चाहिँ एकजुट हुने हो भने अहिले अति राम्रो अवसर हो कि यो गठबन्धन यस्तै किसिमको मान्छेको गठबन्धन भइदियो र पोलराइज भइदियो भने अब आउने चुनावमा यो चाहिँ गठबन्धनले राम्रै चाहिँ शक्ति भएर चाहिँ नि राम्रै चाहिँ नि प्रतिशत लिन सकिन्छ हाउसमा। तर यो किन गर्न सकिँदैन? यति अहम भयो कि हामी सबै प्रधानमन्त्री हुनुपर्ने हो कि? यो चिज कसले फोड्ने, यो आइस ब्रेक कसले गर्ने, कसले कसलाई कन्भिन्स गर्ने, यो चिज गर्न सक्यो भनेदेखि धेरै चुनौतीलाई हामी चाँडै नै यसलाई सम्बोधन गर्न सक्ने एउटा चाहिँ प्रिस्क्रिप्सनसहित एक्सनमा जान सक्छौँ। म कस्तो छ, मलाई कस्तो लाग्छ भने कुनै काम गर्ने भने मैले नै देख्न र मैले नै भोग्न पाउनुपर्छ अनि बृहत लाभ चाहिँ मेरो पुस्ताले पाउने हो। त्यही कारण पछि हुन्छ भनेर यहाँ चाहिँ नि गफ बार्ने होइन, अहिले गर्ने हो, बरु के के गर्ने गर्ने हो आफैले देख्नु पऱ्यो कि यो जिउ सानो हुँदाखेरि नै, पछिको लागि भन्ने कुरा छैन, पछि बृहत लाभ पाउनु पुस्ताहरूले। र यो चिजमा चाहिँ नि मेरो पनि एउटा चाहिँ नि बालकृष्णजीको जस्तो आह्वान, यो सब एउटै समान चाहिँ आकाङ्क्षा, राष्ट्रिय आकाङ्क्षा राख्ने, यो चाहिँ नि भनौँ न कमन एजेन्डा राख्ने मान्छे यसलाई एकजुट गराउन कसले गराउन सक्ने हो, कसरी गराउन सकिने हो, च्यालेन्ज छ, किन यति पनि अहमता हो, सबै बुद्धिजीवी, सबैले गफै दिने, सबैले क्रिटिसाइज गर्ने, सबैले अर्थ उपदेश दिने हो भने अर्थ मान्ने कसले त फेरि? भने यति गठजोड भयो भने यदि त्यति गर्न सक्यो भने त्यही मध्येबाट एक्सर्साइज गर्दा गर्दै दुईजना नेता त हामी कमन एजेन्डा, कमन नेतृत्व पनि निस्केला नि त, सबैले मान्यता दिएको हो। यस्तो भयो भनेदेखि निकास पाइन्छ कि, निकास देशले पाउँछ कि, र चाहिँ नि भित्र छिरेर बाँकी जति सुधार गर्नुपर्ने धेरै सुधार गर्नुपर्ने छ त्यो गर्न सकिन्छ होला भन्ने म अप्टिमिस्टिक छु। धन्यवाद।
धन्यवाद।